त्यहाँ त्यतिखेर हजुरबाले फेरि ट्राई गर्नुभयो। मैले कदेखि ज्ञसम्म फेरि पनि सकिनँ। नसकेपछि हजुरबा रिसाउनु भयो, यसले अब भारी बोकेर कहाँ छ, यसले पढ्दैन भन्नुभयो। यो धेरै भएर हो कि अक्षर थोरै अक्षर भएको चाहिँ गरौँ न त भनेर अ आ इ भनेर चाहिँ लेखिदिनु भयो। एकपल्ट सर र एक दुईपल्ट भनिदिनु भयो। त्यसपछि मैले ट्राई गरेँ। हजुरबा त्यहीँ डोरी बाँड्दै हुनुहुन्थ्यो। अनि अचानक उहाँले सुन्दै हुनुहुँदो रहेछ, ए आएछ कि क्या भन्नुभयो। अनि यसो हेर्नुभयो। अनि फेरि अर्को एक दुईपल्ट भनेपछि मैले टिपेँ, सट्टै आ इ मेरो दिमागमा छिर्यो, खुसी हुनुभयो। त्यसपछि कख पढ भनेर एक दुईपल्ट कख भनेपछि कदेखि ज्ञसम्म फेरि आयो। त्यसपछि खुल्यो, सर्रै खुल्यो। अनि त्यसपछि ल अब काका किकी भनेर बाह्रखरी भनेर उहाँले त्यतिखेर कका किकी फेरि खका खिकी गरेर त्यसरी सबै ए टु जेड गर्दै लाने। त्यसरी जाँदाखेरि आधी उधीसम्म मैले त्यो दिन बेलुका सिद्ध्याएँ।
त्यही दिनै?
त्यही दिन सिद्ध्याएँ। भोलिपल्ट स्कुल पुगेँ। स्कुल पुग्दाखेरि मैले कनिकुथी किताब पढ्न थालेँ। हिजोसम्म त्यो कदेखि ज्ञसम्म भन्न नसक्ने मान्छे भोलिपल्ट जाँदाखेरि मैले स्कुलमा जाँदाखेरि चाहिँ कनिकुथी म अक्षर पढ्न सक्ने भएछु। मरेरै सिनो खाँदा पनि गाईगोरुको खानु पऱ्यो भने मेगजिन भनेर हाम्रोले चाहिँ मेघचन भन्दो रहेछ, खासले मेगजिन रहेछ त्यो शब्द, राज्यले चलाएको शब्द चाहिँ मेगजिन भनेर। त्यो 9 पैसाको दरले प्रत्येक वर्ष उसले कर तिर्ने हो।
प्रत्येक वर्ष?
प्रत्येक वर्ष कर तिर्नै पर्छ, नत्र उसले त्यो गाईगोरुको त्यो खान नपाउने। त्यो चाहिँ सार्की र तामाङलाई मात्रै थियो अरे। र चाबेलमा आएर बस्दाखेरि त मैले धेरै धेरै कैयौँ दिनसम्म मैले खाना नखाइकन बसेको छु। जस्तै एक छाक अहिले मैले खाना खाएँ भने भोलि पर्सि दिनसम्म म आनन्दले हिँड्ने हो। त्यसपछि
खानै नखाइकन?
कलेजदेखि यहाँ चाबेलसम्म, चाबेलदेखि कलेजसम्म हिँड्ने नै हो।
आज हामीसँग लेखक अभियन्ता खोजराज गोले हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
आज म तपाईँसँग फुर्सद लिएर योभन्दा अगाडि पनि मैले तपाईँलाई ठ्याक्क 3 हप्ता अगाडि कल गरेको थिएँ। तपाईँको व्यस्तताले भ्याएनौँ अनि म पनि बाहिर जानुपर्ने भयो। आज हामी तपाईँको आफ्नो जीवन भोगाईको बारेमा हामी कुराकानी गर्नेछौँ, त्यसपछि र अर्को टपिकमा हामी प्रवेश गर्नेछौँ। सुरुमा चाहिँ तपाईँको परिचयबाट हामी सुरु गरौँ न।
मेरो नाम खोजराज गोले हो। म 32 सालमा जन्मिएको, 32 सालको चैत्रको 13 गते जन्मिएको हुँ। मेरो जन्म चाहिँ सिन्धुली जिल्लाको मजुवा गाउँ पञ्चायत त्यतिखेर हो।
अहिले?
अहिले चाहिँ सुनकोशी गाउँपालिका भएको छ। म जन्मिँदा चाहिँ मजुवा गाउँ पञ्चायतको वडा नम्बर 8 चालिसेको गोलेटोल भन्ने ठाउँमा जन्मिएको हुँ। अहिले त्यो सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ। मेरो गाउँ चाहिँ पुरै तामाङ गाउँ हो।
हजुरको बुवा?
हजुर।
हजुरको बुवाको नाम चाहिँ?
अनि मेरो बुवाको नाम सोमीलाल गोले हो।
बाजेको नाम? मेमेको?
मेरो हजुरबुवा अहिले पनि हुनुहुन्छ, उहाँ 96 वर्ष हुनुभयो।
ए, अहिले पनि हुनुहुन्छ?
अहिले पनि हुनुहुन्छ। किताब भेटाउनु भएपछि रात दिन बितेको केही पनि थाहा पाउनुहुन्न, बत्ती गयो भने टर्च बालेर पनि पढ्ने हो।
ए।
पढ्दा पढ्दा अब 96 वर्ष हुनुभयो, अब कैयौँ मेमोरीहरू लस हुँदो रहेछ। पहिले आफूले लेखेको अक्षरले पनि यसलाई त के पो भनेर पढ्थ्यो भनेर भन्नुहुन्छ कि, तैपनि छोड्नुहुन्न, पढेको पढे।
बाजेको नाम चाहिँ?
तुलाबहादुर गोले। उहाँले चाहिँ
त्योभन्दा अगाडि त्यो उहाँको बुवाको नाम आउँछ हजुर?
आउँछ।
को कति पुस्तासम्म आउँछ भन्नु त?
लेखेर राखेको अलि धेरै छ होइन। जस्तै मेरो हजुरबुवाको
कति पुस्तासम्म लेख्नु भएको छ?
हाम्रो 6-7 पुस्तासम्मको चाहिँ छ।
ए, ठिक छ।
जस्तै मेरो हजुरबुवाको बुवा चाहिँ हजुरबुवा तुलाबहादुर गोले, उहाँको हजुर के अरे बुवा चाहिँ कृतिमान गोले, कृतिमानको बाउ सेनवीर भयो, अनि त्यस सेनवीरको पनि बुवा गुमान सिंह, यसरी छ। मैले चाहिँ मेरो हजुरबुवाको बुवा आमा दुवैजनाले देखेको।
ए हजुर।
मैले देख्दासम्म म कति 7-8 वर्षको हुँदासम्म होला सायद उहाँहरू हुनुहुन्थ्यो। अलिक काँडै हुनुहुन्थ्यो। मेरो हजुरबुवालाई बाउ चाहिँले लौरो लिएर लखेटेको देखेको छु।
ए, आमा?
मेरी आमा चाहिँ थोखर भन्छौँ हामी होइन, लिरी माया थोखर भन्ने चाहिँ नाम चाहिँ मेरो आमाको त्यो हो। अहिलेको त्यो लेखनमा चाहिँ यो लिरी चाहिँ अक्षरै कटाइदिएको छ। मेरो आमाको नाम लेख्ने गाह्रो छ अहिले, लिरी माया हो।
बोजूको नाम आउँछ?
हजुरआमाको नाम चाहिँ अतिमाला बोमजन हो। अनि त्यसभन्दा माथिल्लो हजुरआमाको नाम चाहिँ लक्ष्मी थोकर।
ए, यता यता थोक्करहरू हुनुहुँदो रहेछ होइन?
थोकर अहिले जनरली हामी थोकर भन्छौँ, तर मेरो गाउँतिर चाहिँ थोगोर भन्छौँ हामी, थोगोर भन्छौँ, थोगोर।
ए ए, थोकर।
अनि मेरो आमा पनि थोगोर, हजुरआमा के अरे हजुरबुवाको आमा पनि थोगोर।
ए ए ए ए, तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनी?
त्यो मेरो दिदीबहिनी 4 दिदीबहिनीहरू छन्। एकजना चाहिँ सानैमा बित्नु भएको रहेछ, मभन्दा माथिल्लो चाहिँ। मेरो भाइ एकजना, हामी दुई भाइ मात्रै छौँ, चार दिदीबहिनी।
दुई भाइ चारजना दिदीबहिनी।
खास गरी म चाहिँ 3जना दिदीहरूको पछि जन्मिएको हो है। यस क्रममा चाहिँ हाम्रो तामाङ मान्यतामा चाहिँ म जेठो ठुलो, अनि हाम्रो तामाङ त्यो स्थानीय मान्यता अनुसार चाहिँ 3जनाको मुनि लगातार दिदीहरूको पछि भाइ आइपुग्यो भने या दाईहरूको पछि बहिनी आइन् भने त्यो चाहिँ तेलिया भन्ने शब्द प्रयोग गर्छ, अलिकति दोष लाग्छ अरे भन्छन्।
तपाईँ चाहिँ जेठा कि माइला? हजुर, ठुलो। त्यो भनेपछि के? ए ए,
अनि त्यो हुँदाखेरि त्यो दोष मेटाउनको लागि चाहिँ न्वारन गर्दा पनि 7वटा धाराको पानी ल्याएर नुहाइदिनु पर्ने, तेल पनि 7 घरबाट चाहिँ जम्मा गरेर चाहिँ लगाइदिनु पर्ने, त्यस्तो थियो अरे। मलाई त्यस्तो गरेर चाहिँ न्वारन गर्नुभएको थियो अरे भन्ने रहेछ। न्वारनको क्रममा हाम्रो पहिले नाम राख्ने, न्वारनको क्रममा नाम
नवरानी कि छेवर गर्छ तपाईँहरूको? ए ए ए, लामा विधिबाट गर्नुहुन्छ कि बम्ब विधिबाट?
अहिलेसम्म लामा विधिबाट एकाध मात्रै भएको छ, हाम्रो प्रायः सबै बोम्बुबाटै हुन्छ।
ए ए ए
मेरो पनि बोम्बु विधिबाटै नामाकरण गर्ने हो होइन, तर नाम राख्दा चाहिँ मेरो हजुरबुवा चाहिँ फेरि त्यो पात्रो हेर्न जान्ने हुनुहुन्थ्यो। उहाँ इन्डियामा गएर 7 कक्षामा पढेर आउनु भएको छ उहिले, त्यो जमानामा उहिले। अनि त्यसैले उहाँले चाहिँ पात्रो हेर्नुहुँदा चाहिँ मेरो नाम चाहिँ खोबाट आउनुपर्ने।
ए ए
अनि त्यसपछि फेरि जन्मको हिसाबले हाम्रो गाउँमा राख्दाखेरि जन्म बारको नामबाट पनि राख्छन्। म शुक्रबार जन्मेको। अनि त्यसपछि शुक्रबार जन्मेपछि शुक्र भनेछन्, नाम राखेछन्। शुक्र राख्दा चाहिँ मेरो फेरि माइलो मामाको नामै शुक्र, सुब्बा भनेर राख्यो। फेरि काकाको नाम सुब्बा, कान्छो हजुरबाबुको ठुलो चाहिँ छोरोको नाम सुब्बा। सुकु भन्दाखेरि अब छोरी मान्छे जस्तो जस्तो हुने रे सुनिने, के गर्ने यसको नामै मिलेन, जन्मेको बारबाट नाम भएन, त्योभन्दा अर्को जाने थिएनन् त्यहाँका मान्छेले। त्यसपछि चाहिँ हजुरबाले चाहिँ अनि खोबाट आएको हुनाले अब एउटा नाम राख्नु भनेर खोज्नु भएको छ। र उहाँले चाहिँ सन्तवीर लामाको नाङ्बा साङ्गी भन्ने पुस्तक पढ्नु भएको रहेछ उहिले। त्यो पुस्तकमा चाहिँ खोर्वजिक राजाको धर्मको प्रतापले कश्मीरमा चाहिँ एउटा चाहिँ दुधको कुण्ड बन्यो, त्यहाँ चाहिँ कमलको फुल फुल्यो र त्यही कमलको फुलमा गुरु पद्मसम्भवको जन्म भयो भनेर लेखिएको रहेछ। त्यो पढ्नुभएको हुनाले मेरो हजुरबाले चाहिँ अनि मेरो नाम चाहिँ खोर्वजिक भनेर राख्नुभएछ, त्यही राजाको नाम भनेर। तर त्यो नाम मेरो गाउँको जिब्रोमा कसैले पनि उच्चारण गर्न नसक्ने भयो, खोर्वजिक भन्ने आएन, खोर्वा मात्रै भन्ने भयो। खोर्वा भनेको चाहिँ फेरि मृत्युपछि भड्किएको चाहिँ खोर्वा हुन्छ, त्यो त होइन भनेर। अनि लास्टमा के गर्ने त भन्दाखेरि जति नाम खोज्दै नहुने भनेर अनि उहाँले नामै खोजराज राखिदिनु भएको रहेछ। र अहिलेसम्म खोजराज नामले चिन्दै आएको छु। तर मैले साहित्यिक रूपमा जाँदाखेरि चाहिँ खोजराज नाम प्रयोग गर्दिनँ, आफैले गोले केआर चालिसेली भनेर भनेको छु। केआर भने खोजराज नै हो, गोलेलाई चाहिँ अगाडि ल्याएँ। हाम्रो तामाङमा चाहिँ गोले सबभन्दा अगाडि चाहिँ मैले चिनाउँदाखेरि आफ्नो हाम्रो जुन रुई भन्छौँ, नेपालीमा त्यसले थर भन्ने शब्द पनि प्रयोग गर्छन्, तर थर र रुई धेरै फरक छ। म रुई प्रयोग गर्छु। रुई प्रयोग गरेपछि म जस्तै गोले भन्ने बित्तिकै त्यहाँ भएका साथीहरूले तामाङहरू छन् भने उनीहरूले चाहिँ दाजुभाइ पर्छ कि सुहागे पर्छ कि कुटुम्ब के पर्छ भनेर थाहा पाइहाल्छ सबभन्दा पहिला। त्यसकारण गोले ल्याएँ। खोजराजलाई चाहिँ केआर भने चालिसे गाउँबाट आएको, अनि गाउँको नाम चालिसे भएको नाताले गाउँको नाम पनि नभुलोस् भनेर अनि चालिसेली भनेर भनेको। अनि साहित्यिक नामहरू चाहिँ गोले केआर चालिसेली भन्छु। र धेरै ठाउँमा चाहिँ म गोले साहित्यिक नाममा पनि साथीहरूले चाहिँ मैले खोजराज भनेरै बोलाउँछन्, लेख्छन्। तर मैले चाहिँ खोजराजले चाहिँ साहित्य लेख्दैन, रच्दैन, गोले केआर चालिसेली गर्छ, तर खोजराज बनेर गर्छ भन्छ फेरि।
ए
त्यो चाहिँ त्यस्तै छ। त्यसरी चाहिँ मेरो नाम चाहिँ यसरी रहेको हो।
ओके, तपाईँको अब हामी बाल्यकालबाट हामी सुरु गर्नेछौँ। मूलत सामान्य पारिवारिक परिचय हामीले थाहा पाइहाल्यौँ, किनभने यो रेकर्डेड हुन्छ।
तपाईँको भावी सन्तानको निम्ति पनि काम लाग्ने भएर यी सबै कुराहरू सोधिएको हो। भोलि कसैले तपाईँको बारेमा पुस्तक लेख्ला, हुन सक्ला, के थाहा कस्तो हुन्छ। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकालमा हाम्रो अलिक समस्या थियो त्यो ठाउँमा। नयाँ लुगा पाउनको लागि हामीले दसैँ कुर्नु
तपाईँ जन्मिँदाको परिस्थिति कस्तो थियो भन्छ, त्यहाँबाट सुरु गरौँ।
जन्मिँदाको परिस्थिति, जन्मिएको परिस्थिति चाहिँ के हो भन्दाखेरि एकदमै अप्ठ्यारो गाउँ, कुनामा परेको गाउँ हो।
अनि त्यहाँबाट तपाईँले थाहा पाएको कुरा गर्नु होला।
त्यसकारण चाहिँ हाम्रो त्यहाँ सेवा सुविधा केही पनि थिएन। 1 लिटर मट्टीतेल खोज्नको लागि म जन्मिएको बेलामा सिन्धुली बजार पुग्नुपर्छ।
कति टाइम लाग्छ तपाईँको?
त्यतिखेरको मान्छेहरूले 2 दिन मिनिमम लगाउने हो। त्योभन्दा अघिल्लो पुस्ताले त 3 दिन लगाउँथे, 3 देखि 4 दिन। तर म जन्मेको समयको उसमा रेसियोमा हेर्दा चाहिँ 2 दिनमा चाहिँ सिन्धुली आउने जाने गर्दा रहेछन् मान्छेहरू, फटाफट जाने फटाफट फर्केर आउने त्यो थियो। पछि चाहिँ केही समयपछि गाउँमै चाहिँ एकजना नेवारले पसल राख्नुभयो। त्यसपछि गाउँमै मट्टीतेल, तर हाम्रो के थियो भने मट्टीतेल किन्न नसक्ने अवस्थाको त्यो बेलाको त्यो ठाउँको मान्छे, त्यसैले दियालो बालेर जीविका चलाउनु पर्ने, बत्तीको सट्टा।
कति पर्थ्यो मट्टीतेललाई त्यति बेला?
हजुर,
मट्टीतेललाई कति पर्थ्यो?
मट्टीतेल त
मानामा बेच्थ्यो कि लिटरमा बेच्थ्यो?
त्यति लिटरै हो। मैले सम्झिँदा कि 4-5 लिटर, 4-5 रुपियाँ कति थियो, त्यस्तै थियो। तर त्यो चप्पल जुत्ता भन्ने चाहिँ मैले कति 4मा पुगेपछि होला, 4-5मा पुगेपछि चप्पल र जुत्ता भन्ने कुरा एकपल्ट मेरो 4मा या 5मा पढ्दा मेरो काकाले जुत्ता ल्याइदिनु भएको थियो र एउटा चप्पल ल्याइदिनु भएको थियो। चप्पल चाहिँ लाएर छोडेर हिँड्ने हो, किनकि कसैले लाउँदैन थियो, घ्यालै नहुने। जुत्ता चाहिँ अब बाँधेको हुनाले नछोडिने त्यो हो। र 6 कक्षामा पुगिसकेपछि मात्रै मैले नियमित रूपमा त्यतिखेर हात्ती छापे भन्थ्यो, 20 रुपियाँमा पाइन्थ्यो त्यो चप्पल, त्यो लाएको हो। र मैले पढ्दाखेरि चाहिँ स्कुल जाँदाखेरि कपी किन्दाखेरि 1 रुपियाँको चाहिँ अलिक सानै हुन्थ्यो, 2 रुपियाँ तिरेपछि अलिक ठुलो एकदम चिप्लो मयुर भन्ने एकदम दामी कपी, 2 रुपियाँ तिरेपछि राम्रो बल पेन आउँथ्यो, 5 रुपियाँमा चाहिँ फाउन्टेन पेन भन्ने हुन्थ्यो। त्यो त्यतिखेर मसी पाइँदैन थियो मेरो समयसम्म पनि, चलानी मसी भन्ने नै थिएन। कता कता पाइयो भने अनौठो हुन्थ्यो, चलानी मसी भन्ने चाहिँ ठुलै हुन्थ्यो, नत्र भने साना साना त्यो दानाहरू जस्ता ल्याएर मसी ल्याएर बनाउनु पर्ने हो। र म आफूले पढ्दा सुरुवात गर्दा चाहिँ पार्टीमा, काठको पार्टीमा, अनि त्यसमा चाहिँ अगार किच्यो र कालो बनाएर पोतेर अनि एकछिन सुकाएर अनि त्यहाँ चाहिँ खरीले लेखेको।
कति वर्षमा तपाईँले आफ्नो पढाइ सुरु गर्नुभएको थाहा छ?
म 32 सालको हो, मैले 5-6 वर्ष जतिबाट सुरु गरेँ होला, किनकि मेरो फेरि गाउँ तल, स्कुल चाहिँ माथि लेकमा थियो, अर्को गाउँको मान्छे पनि आउने मिल्ने किसिमले सेन्टरमा राखेको।
सेन्टरमा राखेको।
हुन त मेरो गाउँमा सुरुवातमा त्यो मझुवा गाउँ पञ्चायत हुँदै सुरुवात गरेको स्कुल चाहिँ 19 सालतिर कहिले हो क्या, त्यो सुरुवात गरेको चाहिँ मेरै गाउँबाट हो। तर त्यो स्कुल चाहिँ पछि चाहिँ गाउँ पञ्चायतको सदरमुकाम चाहिँ अर्को ठाउँमा लगिदिए। त्यसपछि चाहिँ मेरो गाउँबाट चाहिँ स्कुल पनि अहिलेसम्म चाहिँ त्यो स्कुलै छ छन् चाहिँ। मेरो स्कुल चाहिँ अहिले चाहिँ +2 पढाइरहेको स्कुल मेरो गाउँको हुनुपर्ने, सदरमुकाम अर्कोतिर लगेपछि अर्कोतिर गयो। त्यो हुँदाखेरि अनि पछि चाहिँ दुईवटा गाउँको बिचमा लगेछ। दुईवटा गाउँको बिचमा लाँदाखेरि दुइटै गाउँलाई अप्ठ्यारो पर्ने। माघ पुसको बेलामा तुसारो परेपछि पुरै पानी जम्ने हो। त्यतिखेर हामीसँग चप्पल पनि हुँदैन थियो, जुत्ता पनि हुँदैन थियो, हात गोडा त चरचरी फुट्ने हो, हेर्दा हेर्दा रगत चरचर निस्किन्थ्यो, त्यस्तो हो। त्यस्तैमा पनि त्यो जमेको काँच जस्तो जाडो याममा एकदमै जाडो ठाउँ हो।
जाडो कि गर्मी? जाडो कि गर्मी तपाईँको ठाउँ? तपाईँ जाडो ठाउँ हो।
अनि त्यो जाडो याममा तपाईँको त्यो जमेको काँच जस्तो देखिने त्यो पानीहरू खेल्नको लागि हारालुस गरेर खेल्ने। अनि कपडा चाहिँ त्यतिखेर कस्तो हुन्थ्यो, एउटा पाइजामा भन्ने हुन्थ्यो, दमाईले सिलाइदिने घरमा आएर पाइजामा। त्यो पाइजामाको चाहिँ तल माथि सोलो डोलो बराबरको हुन्थ्यो। अनि मान्छे हिँड्दाखेरि चाहिँ अनि त्यो आफ्नै गोडामा आफै त्यो पाइजामा अड्किएर बङ्की बङ्क लड्ने, कपडा च्यातिने उस्तै। अनि दसैँमा सर्ट ल्याइदियो, त्यो सर्ट पनि कस्तो भने त्यो हप्ता 10 दिन बढीमा 15-20 दिनपछि त्यो बटन सब खसेर जान्छ। अनि एउटा सर्ट लाएको छ, वाङ्गै यो पेट पनि देखाएको छ, हात गोडा चरचरी फुटेको छ। अनि एउटा सानो झोला, कहिले नभए त्यस्तै पऱ्यो भने त्यो प्लास्टिक सास्टिक के केमा पोका पाऱ्यो किताब, एउटा किताब बोकेको छ, कुद्या छ, त्यसरी पढेको हो। जस्तो जाडोमा पनि हामीले त्यहाँ चाहिँ चप्पल जुत्ता खासै हुँदैन।
कति क्लाससम्म थियो स्कुल चाहिँ?
त्यहाँ चाहिँ 5 कक्षासम्म थियो।
स्कुलको नाम?
पञ्चकन्या प्राथमिक विद्यालय भन्ने थियो।
टिचरहरू को थियो?
टिचरमा चाहिँ हेडमास्टर मेरो आफ्नै काका हुनुहुन्थ्यो। पछि मेरो काका अर्को कान्छा काका पनि फेरि त्यसैमा टिचरमा प्रवेश गर्नुभयो। दुईजना त मेरै काकाहरू, एकजना मेरो फुपाजु हुनुहुन्थ्यो, एकजना खत्री सर हुनुहुन्थ्यो। उहाँ चाहिँ मेरो काकाहरूलाई पनि पढाउने गुरु हुनुहुन्थ्यो।
तपाईँलाई पहिलो पढाउने टिचरको नाम के हो थाहा छ?
फर्स्टमा पढाउने टिचर त घरमै पढाउने हो। पहिलो मलाई पढाउने चाहिँ मेरो हजुरबुवाले हो, तुलाबहादुर गोले।
उहाँको नाम?
उहाँले पढाउनु भएको।
के के पढाउनु भयो उहाँले?
उहाँले बाह्रखरीसम्म पढाउनु भयो। जस्तै क ख सिकाउनु, पहिले त क ख गर्ने रहेछ, क ख गरिसकेपछि मात्रै अनि अ आ इ भनेर पढाउँथ्यो।
क ख बाह्रखरी आ स्वर वर्ण र व्यञ्जन वर्ण।
तर हो त्यो थियो। तर मैले एक वर्षसम्म स्कुल जाँदा पनि कदेखि ज्ञसम्म भन्न नसक्ने भएँ। म एकदम ढिलो बोलेको, मैले सानोमा मेरो बहिनीसँगसँगै बोलेको भन्छ होइन, अलिक ढिलो ढिलो बोली फुटेको। र पढ्न पनि मैले एक वर्षसम्म सुरुमा त स्कुल जाने मानिनँ, रोएर कराएर गाउँै हल्लाएर हिँडेँ। अनि पछि बल्ल जब लाइन लगाएर पढ्न गएँ, एक वर्ष जाँदा पनि मैले कदेखि ज्ञसम्म भन्न आएन मलाई। अनि पछि हजुरबाले एक दिन पानी परिरहेको थियो, अनि सबैजना चाहिँ त्यतिखेर मेरो घरमा चाहिँ वस्तुभाउ टन्नै 12-15वटा त भैँसीहरू हुन्थे त्यो गाउँमा। त्यो अनि हर समयमा त्यतिखेर फेरि अहिलेको जस्तो राम्रो डोरी नपाइने, त्यो खरकै बाटेर बाबीको डोरी बाटेर बाँध्नुपर्ने हो। अनि पानी परेपछि अब पानी निस्किन नसकेर घरमा प्रायः प्रायः सबै डोरी बाट्दै रहेछन् भैँसीको लागि, जति बाटे पनि नपुग्ने। अनि त्यहाँ त्यतिखेर हजुरबाले फेरि ट्राई गर्नुभयो, मैले कदेखि ज्ञसम्म फेरि पनि सकिनँ। नसकेपछि हजुरबा रिसाउनु भयो, यसले अब भारी बोकेर गएको छ, यसले पढ्दैन भन्नुभयो। यो धेरै भएर हो कि अक्षर थोरै अक्षर भएको चाहिँ गरौँ न त भनेर अ आ इ भनेर चाहिँ लेखिदिनु भयो। एकपल्ट सर र एक दुईपल्ट भनिदिनु भयो। त्यसपछि मैले ट्राई गरेँ। हजुरबा त्यहीँ डोरी बाट्दै हुनुहुन्थ्यो, अनि अचानक उहाँले सुन्दै हुनुहुँदो रहेछ, ए आएछ कि क्या भन्नुभयो। अनि यसो हेर्नुभयो, अनि फेरि अर्को एक दुईपल्ट भनेपछि मैले टिपेँ, सट्टै अ आ इ मेरो दिमागमा छिर्यो, खुसी हुनुभयो। त्यसपछि क ख पढ भनेर एक दुईपल्ट क ख भनेपछि कदेखि ज्ञसम्म फेरि आयो, त्यसपछि खुल्यो, सर्रै खुल्यो। अनि त्यसपछि ल अब काका किकी भनेर बाह्रखरी भनेर उहाँले त्यतिखेर कका किकी फेरि खका खिकी गरेर त्यसरी सबै ए टु जेड गर्दै लाने। त्यसरी जाँदाखेरि आधी उधीसम्म मैले त्यो दिन बेलुका सिद्ध्याएँ। हजुरबाले त्यही दिन सिद्ध्याएँ।
त्यही दिनै?
भोलिपल्ट स्कुल पुगेँ। स्कुल पुग्दाखेरि मैले कनी कुथी किताब पढ्न थालेँ। हिजोसम्म त्यो कदेखि ज्ञसम्म भन्न नसक्ने मान्छे भोलिपल्ट जाँदाखेरि मैले स्कुलमा जाँदाखेरि चाहिँ कनी कुथी म अक्षर पढ्न सक्ने भएछु। अनि त्यसरी चाहिँ पढाइ सुरु भएको चाहिँ त्यसरी हो। र स्कुलमा पढाउने त त्यही मेरो दुईजना काकाहरू टिचर उहाँहरू भयो, फुपाजु एकजना, एकजना अघि खत्री सर नै हुनुहुन्थ्यो, उहाँहरूले पनि पढाउनु भयो।
तपाईँको पारिवारिक ब्याकग्राउन्ड कस्तो? सामान्य हो, मध्यम हो, अलिकता हुने खाने हो, कस्तो खालको परिवार?
गाउँमा चाहिँ अब
बुवा के गर्नुहुन्थ्यो?
हाम्रो चाहिँ मुखिया, जिम्वाल मुखियाको खानदानी नै हो।
ए ए
हामी चाहिँ चोहो भन्नु रहेछ, हाम्रो त त्यो रहेछ, चोहो भन्थ्यौँ, चोहोको खानदानी हो। हजुरबुवाको बुवाले चाहिँ अलिक बढी नै दुःख गर्नुभएछ होइन। एकपल्ट छुटेर बस्दाखेरि त त्यो खाना पकाउनुको लागि ढिँडो ओढाल्नुको लागि पनि माटोकै भाँडो क्या एउटा, हामी चाहिँ नङ्गु भन्छौँ होइन, त्यो पाउनु भएको। त्यो पनि अब कहिले भाँडो बनाउँदा बनाउँदा फुट्ने जहाँ झर्ने त्यस्तोसम्मको। तर पछि उहाँले राम्रै गर्नुभयो। पछि मेरो हजुरबाले चाहिँ धेरै राम्रै गर्नुभयो, किनकि उहाँ त पढ्नु भएको थियो, इन्डिया गएर त्यो जमानामा 7 कक्षा पढेर आउनुभएको। अनि त्यसपछि यता आएर राजनीति गर्नुभयो, फेरि रामायण महाभारत लगायतका त्यो सबै गर्नुभएको। यता हाम्रो तामाङको चाहिँ बोनठिङ लबोन भन्ने हुन्छ, घरको देउतालाई पूजा गर्न सक्ने र बिमारहरूको उपचार गर्न पनि सबै जान्ने, त्यो सबै ज्ञानहरू भएको हुनाले हजुरबा चाहिँ अलिकति बढी नै अब सक्रिय हुनुभयो। र गाउँ पञ्चायतको प्रधान पञ्च समेत पनि हुनुभयो। राजा महेन्द्रद्वारा तकमा पनि पाउनुभयो। सिन्धुलीको दुईजना प्रधान पञ्चले तकमा दिँदा उहाँले पनि पाउनुभएको हो,
एकजना चाहिँ के घले पो हो?
सायद कोही हुनुहुन्थ्यो होला होइन, त्यसरी पाउनु भएको रहेछ। त्यस कारण मेरो हजुरबुवाकै कारण चाहिँ अब के भयो भन्दाखेरि तिमी पढ्नुपर्छ भन्ने भयो। पढाइमा पनि उहाँले चाहिँ सानोमै उहाँहरूको त अक्षर सुरुवातमा गाउँमा पढ्दा पनि त लिखितम धनिका नाम भनेर त्यो कानुनी लिखतहरूबाट स्टार्ट गराएको हो। त्यो कारण उहाँले चाहिँ अब फेरि आफै पनि जिम्मेवार मुखियाको भूमिकामा रहनुभएको हुनाले लेखतहरू लेख्नको लागि गर्नुपर्छ, पढ्नुपर्छ भनेर एसएलसी सकेपछि चाहिँ उहाँले फेरि मलाई कानुन पढ्नको लागि भन्नुभयो।
त्यसकारण मैले चाहिँ ब्याचलरसम्म चाहिँ कानुन गरेँ। र उहाँको चाहिँ के थियो भन्दाखेरि कम्तीमा केही नगरे पनि एउटा सरकारी वकिलसम्म भइदिए पनि हुन्छ भन्ने सम्म हुनुहुन्थ्यो, उहाँ त्यसो भन्नुहुन्थ्यो।
ए,
पछि मैले कानुन व्यवसायको त्यो बाटो नै छोडेँ। जनरली मेरो गाउँमा चाहिँ त्यही हो, हाम्रोमा धेरै गाह्रो थियो।
त्यति
म एसएलसी दिने बेलामा पनि तपाईँको असार साउनमा त्यो त्रैमासिक हो कि चौमासिक परीक्षा भनेर हुन्थ्यो। त्यो परीक्षा बेला आइसक्यो, किताब छैन। सिन्धुलीसम्म त्यतिखेर चाहिँ हामी बच्चाहरू बिहानै झिसमिसी नहुँदै उठेर कुदेर जाने, सिन्धुली बजार पुग्ने, किताब भेट्यो भने भेट्यो, भेटेन भने फिर्ता आउने। बेलुका घरमा फेरि त्यस्तै झिसमिसीमा मुस्किलले मरेर हामी आइपुग्थ्यौँ। त्यसरी हेर्दाखेरि हामीले आधी क्लास सकिसक्नुपर्ने बेलासम्म पनि किताब पाएका थिएनौँ।
त्यहाँ के के कुरा फल्छ?
अप्ठ्यारो।
फल्थ्यो?
त्यहाँ धान, मकै, विशेष त मकै र आलु हो। सुरुमा त अझ आलु कत्रा फल्थ्यो भन्दाखेरि हाम्रो हजुरबाहरू भन्नुहुन्थ्यो अम्खुरा जत्रो आलु फल्थ्यो भन्नुहुन्छ कि।
कुन आलु फल्थ्यो, रातो कि सेतो?
आलुको त्यो गाउँको त्यो त मलाई पनि थाहा भएन, सेतो हुनुपर्छ, रातो होइन त्यहाँ। त्यो रातोकै एउटा रहेछ। त्यो आलुको पोथामा हलो अड्किन्थ्यो अरे, त्यत्रो आलु फल्ने कि तपाईँको। अहिले त्यो ठाउँमा आलु साना साना, त्यो पनि मुस्किल अब सकिन थालिसक्यो। त्यो बेला रोपे, कहिले रोपियो त्यो रोपेको आलु, अब त्यसपछि अरू कसैले रोपेको होइन। अहिलेसम्म पनि हाम्रो चाहिँ अब त्यो आलु रोप्नु पर्दा आफै निसी निसी हो र त्यसरी आलु फल्थ्यो अरे,
आलु रोपिँदैन थियो,
रोपिँदैन थियो, अहिलेसम्म पनि रोपेको छैन। खेतमा आलु रोप्ने अलग कुरा भयो, नत्र भने बारीमा चाहिँ त्यो असार साउनसम्म त आलु आलुमय हुने हो। आलुलाई अनि त्यो त निकालेर फाल्दा नसकेर उम्रेर हद गर्ने, अनि त्यो आलुलाई चाहिँ साउनपछि चाहिँ असारपछि चाहिँ के अरे मकै गोड्दाखेरि आलुलाई चाहिँ माटोले छोपिदिएपछि बल्ल मकै आउने हो कि।
आफै फल्ने, रोप्नु नपर्ने। ए, भनेपछि अचम्मको कुरा सुनाउनु भयो तपाईँले, आलु रोप्नु नपर्ने, आफै उम्रिने, आफै
त्यस्तो ठाउँ रहेछ। आलु त मैले देख्दासम्म पनि मेरो आफू भन्छ ठुल्बाहरूले यो आलुले हैरान पार्छ, कति पो उम्रिन्छ भनेर टिपेर फाल्नुहुन्थ्यो कि, बारीबाट निकालेर फाल्ने हो कि त्यो, किनकि भोलि यति धेरै उम्रिन्छन् कि त्यो मकैले उम्रिने ठाउँ नपाउने।
आलु।
अहिले चाहिँ त्यो जब चाहिँ त्यो रासायनिक मलहरूको प्रयोग थालियो त्यसपछि सब बर्बाद भएर सक्यो, सबै सक्यो। अहिले मकै उम्रिन पनि गाह्रो पर्ने भइसक्यो त्यो ठाउँमा माटोमा। आलु पनि माथि लेकमा मात्रै एकदमै थोरै साना साना फल्छ।
भनिसकेपछि त्यति बेलाको तपाईँहरूको परिस्थिति चाहिँ गाह्रै परिस्थिति थियो भनौँ।
गाउँको चाहिँ धनी मानिने होइन।
मानिने भनेपछि धनी मानेको अवस्था पनि यस्तो थियो नि।
धनी मानेको अवस्था पनि कस्तो भन्दाखेरि एउटा चप्पल बच्चाहरूलाई किनेर दिन पनि गाह्रै हो,
भनेपछि अरू गरिबहरूको के थियो होला त?
गरिब बेहालै हो। मेरो हजुरबुवाहरूको पालासम्म त त्यो अहिले त हामी भाँग्राको बोरा भन्छौँ नि, त्यो बोरा पाउनु पनि भाग्यको कुरा हो। त्यो बोरा पायो भने ठुलो मान्छे हो, नत्र भने हिउँदमा त बारीमा चाहिँ सिसारी राख्ने भन्ने वस्तुहरू त्यहाँ राख्ने, अनि जाडो हुँदाखेरि कति साथीहरू खाल्डो खनेर त्यहाँ चाहिँ पत्कर सोहोरेर पत्करहरू राखेर त्यहाँ मान्छे सुत्ने हो। नत्र भने आगो बाल्यो छेउमा रातभरि अनि गीत गाउँदै डोरी बाट्दै, भैँसीले डोरी के अरे बाँध्नु पऱ्यो, डोरी चाहियो, गाईबस्तुले बाँध्नुको लागि बाख्रा उत्तिकै पाल्थे, तिनीहरूको लागि डोरी बाँध्ने, के अरे डोरी बाट्ने हो। डोरी बाटेर गीत गाएर खेलेर या त्यसरी सुत्ने भनेको एकागो चाहिँ त्यसरी चाहिँ भाँग्राको जुटको त्यस्तो कपडा जस्तो या बोराकोलाई पनि कपडाको रूपमा प्रयोग गर्न सक्नु पनि ठुलै हुन्थ्यो कि, त्यस्तो अवस्था हो। नत्र भने मेरो हजुरआमाहरूले त आफैले कपास ल्याएर बुन्न सक्यो, कपडा बुन्न सक्यो, कपडा बन्यो, नत्र भने छैन। कपडा बुन्नको लागि त कपास लिन पनि तपाईँको तलतिर चाहिँ चिसापानी गोदाएर जाने भन्छ, 9-10 दिन लाग्ने। त्यतिखेर चाहिँ प्रायः मान्छे कस्तो भने त्यतिखेर औलोको कारण, जङ्गली जनावर, सर्पवृक्षी लगायतका चाहिँ समस्याको कारण पनि तल पुगेर फर्केर घर आइपुगिन्छ कि पुगिँदैन ठेगान नहुने, गाउँले सबै जाने। त्यतिखेर हाम्रो चाहिँ खज्याम थान्बा भन्छौँ। खज्याम भनेको चाहिँ यदि म आइपुगेँ भने रमाइलो गरौँला, आइपुगेन भने घ्याउ गर्नु भनेरै जाने हो। अब अन्तिम संस्कार, किनकि फर्केर आउँछ भन्ने ग्यारेन्टी छैन।
किन?
त्यतिखेर चाहिँ सुत्ता पनि मेरो हजुरआमा भन्नुहुन्थ्यो कि सुत्ता पनि अब चार दिशामा चाहिँ आगोको ठुलो धुने लगाएर बिचमा सुत्नुपर्ने, 3-4 बजेपछि सेल्टर बनाएर बस्नुपर्ने।
त्यतिखेर तपाईँको 3-4 बजेपछि त्यो जङ्गली के अरे बाघहरू सिंहहरू नै आउने होइन। त्यसले गर्दाखेरि चार दिशमा आगो बालेर सुत्दाखेरि ल है सबैले चाहिँ गोडा तेर्स्याउँ भने सबैले तेर्स्याउने, ल है खुम्च्याउँ भने सबैले खुम्च्याउनु पर्ने। त्यो बेला कसैको मिस्टेक भयो त्यो तानेर बाघले लैहाल्ने। जस्तै मरिन खोला अहिले सामान्य भयो, अहिले मरिन खोला अब बिस्तारै कहिले यो आधुनिक जमानामा विकासको नाममा सहर बसाउने नाममा भोलि त्यो ढलमती हुन बेर छैन। तर त्यतिखेर मरिन खोलाको पानी जुठो पार्न नमिल्ने, भाँडोमा निकाल्ने हो, बाहिर बिहे हुनुपर्ने, जुठो त्यहाँ पार्ने बित्तिकै बाघ आउँथ्यो भन्छ कि, बाघले गर्जेर आउने अनि त्यसरी मान्छे मर्ने बगाउने सारा आउने हुँदाखेरि प्रत्येक पटक मरिन ठाकुर भनेर त्यो खोला यस्तो नागवेदी भएर बग्ने खोलालाई पनि कैयौँ ठाउँमा जङ्घार तर्नुपर्छ। प्रत्येक पटक त्यही खोला जङ्घार तर्दा पनि मरिन ठाकुर भनेर पानी चढाएर मात्र तर्ने हो। एकदमै डेन्जर थियो त्यस्तो ठाउँ। अनि त्यसपछि पहिला त त्योभन्दा अघि त कुती जाने हो, त्यो त महिनौ दिन लाग्ने रहेछ होइन। हो त्यसरी अब मेरो गाउँ चाहिँ राज्य सत्ताबाट धेरै टाढाको, बजारबाट धेरै टाढा अनि अनकन्टा ठाउँमा रहेको हुनाले चाहिँ अनि
त्यो हुनुको कारण केही थियो होला नि?
भौगोलिक रूपमै त्यस्तै थियो।
त्यो होइन, भौगोलिक रूपमा त्यसरी टाढा बजारबाट टाढा हुनुको कारण किन थियो? राज्य सत्ताबाट ताडना थियो, पीडा
राज्य सत्ताबाट त
त्यस्तो थियो, अथवा त्यो राणा शासनकालमा त्यसरी छल्नले त्यता गयो, अथवा पृथ्वीनारायण शाहको बारेमा त्यस्तो गयो, केही छ थाहा छ?
ए त हाम्रो त अब हामी त बसाइँ सर्दै त्यहाँ पुग्यौँ।
हिस्टोरिकल
पुग्दाखेरि त हामीले जङ्गल फाटेर बसेका थियौँ, कोही पनि थिएनन् त्यहाँ पहिला होइन। हाम्रो पुर्खाहरू बस्दा त खोरिया फाँडेर बसेको सुरुवात गरेकै बस्ती बसाएकै हाम्राले हुन्।
ए खोडे फाँडै तपाईँहरूले गर्नुभयो।
तर पछिल्लो समयमा चाहिँ यो ठ्याक्कै यति पुस्ता भनेर भन्नै सक्ने अवस्था रहेन।
कति पुस्ता भयो तपाईँहरूको त्यहाँ? तपाईँले कति रिकगनाइज गर्नुभएको छ?
अब ठ्याक्कै भन्नै सकिएन। जस्तै मेरो हजुरबुवाको पनि हजुरबुवाहरूको नामको लिस्ट हेर्दाखेरि 97 जना है 98 जना रहेछ। माथिबाट कहाँ कहाँबाट जाँदा जाँदा त्यहाँ पुग्दा त्यति मात्रै छ, बिचमा कति छोडिए त्यति ठेगान छैन। 98 जना मध्येमा 19औँ नम्बरमा एकजनाको नाम छ। त्यो 19औँ नम्बरको नाम भएको मान्छे चाहिँ को भन्दाखेरि त्यो गाउँमा पुगेको मान्छे हो। अनि 2 नम्बरमा भएको मान्छे चाहिँ हामी लच्याङमा थियौँ भन्छ माथि नुवाकोटमा, भनेपछि त्यो बिचको चाहिँ सबै ग्याप छ। अनि आफ्नै गाउँमा पुगेपछिको चाहिँ कन्टिन्यू गर्दा पनि मेरो हजुरबाको पनि बाजे पर्नेहरू, बाजेको बाजे बाजे त्यस्तोहरू सबै गर्दाखेरि चाहिँ झन्डै चाहिँ तपाईँको 70-80 जना त उहाँहरू हुनुहुन्छ। अब त्यसलाई चाहिँ अब ठ्याक्कै हिसाब गरेर निकाल्न सक्ने अवस्था चाहिँ छैन कति पुस्ता हो भनेर।
ए त्यति बेलाको समयमा त्यो परिस्थितिहरू चाहिँ के थियो अरू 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 विषयमा?
अरू त्यतिखेर त जस्तै मेरो
खाना लाउन त पुग्ने रहेछ नि त, त्यसो भने आलु चाहिँ एकदम धेरै हुने भएपछि कि के हो?
होइन खाना लाउन नपुग्ने त धेरै थिए त्यहाँ। मैले मेरै घरमा चाहिँ खाना लाउन नपुगेको मलाई थाहा भएन। मेरो चाहिँ अलिकति यताउति थियो, प्रायः प्रायः त खाना लाउन नपुग्ने नै हो। खेती गऱ्यो, खेती चाहिँ उत्पादन धेरै कम, दुःख धेरै गर्नुपर्ने। अनि त्यहाँको फेरि खेतीपाती गर्ने तरिकाहरू एकदमै ट्रेडिसनल भएको नाताले पनि त्यो उत्पादन राम्रो नहुने र त्यहाँको मान्छेको सोचाइ बुझाइ पनि गलत, अलिक फरकै थियो नि त। जतिखेर पनि रक्सी बनाएर जाँड बनाएर अन्न खुवाएर फालेर पनि नपुग्ने हुन्थ्यो कि धेरै नै कुहाउनु पर्ने अन्न, जाँड रक्सी धेरै चाहिने, अनि त्यो स्थिति। र अर्को चाहिँ त्यहाँ चाहिँ अब बजारदेखि धेरै टाढो अनकन्टार ठाउँ त्यो भयो। र अर्को चाहिँ फेरि के भने जङ्गबहादुर राणाको नाति जर्नेल काठमाडौँमा त्यो काटियो, उनीहरूको आन्दोलन भयो आफै आफै भित्र एकले अर्कोलाई मार्ने थियो नि त दरबारमा। त्यतिखेर नाति जर्नेल काटिएपछि उसको सन्तानलाई चाहिँ जोगाएर एकजना वीर सिंह तामाङ भन्नेले नै त्यो अहिले ऐनै ऐना भएको ठाउँ छ नि खुरखुर पुग्न लाग्दाखेरि हो, त्यहाँ नजिक यतापट्टि परेवा डाँडा भन्ने ठाउँमा लगेर राखिदिनु भएको रहेछ। त्यसपछि चाहिँ मेरो गाउँलाई पनि पेटिया बिर्ता भनेर हालिदिएछन् ती राणाको लागि चाहिँ बिर्ताको रूपमा मेरो गाउँ पनि हालिदियो। हालिदिइसकेपछि के भयो भन्दाखेरि हामीले चाहिँ हर समयमा चाहिँ कर तिर्नुपर्ने भयो, एक्स्ट्रा करहरू राज्यलाई।
के के कर तिर्नुपर्ने?
त्यतिखेर त आफ्नैले पालेको गाई गोरु मरेछ, लडेर मरेछ या कालगतिले मरेछ र त्यसको सिनो खानु पर्यो भने पनि मेगजिन भनेर 9 पैसाको दरले तिर्नु पर्थ्यो, नत्र खान नपाउने। अनि त्यसपछि दसैँ तिहारहरूमा होइन, चैते दसैँ हो कि अब असौजी दसैँ होस्, तिनीहरूमा चाहिँ राणा कहाँ चाहिँ अब एउटा कहिले चाहिँ एउटा बोका रहेछ, पुर्याइदिनु पर्ने, अनि त्यसपछि अब तरकारीहरू पुर्याइराख्नु पर्ने, राणाहरू आउने भयो भने लिन जानुपर्ने, सब महसुर मान्छेहरू पठाउनु पर्ने, बोकेर ल्याइदिनु पर्ने, अर्को गाउँको मान्छे आएर बोकेर लान्छ, फेरि यता ल्याइपुर्याउँदा फेरि आफूले पनि पुर्याउने हो, त्यसरी गर्नुपर्ने चाहिँ भएको रहेछ। र मेरो गाउँमा चाहिँ पेटे बिर्ता त्यो राणाको मात्रै थियो। मेरो मावली गाउँ सँगैको गाउँ अर्को गाउँ चाहिँ फेरि तपाईँको थापाहरूको बिर्ता। यतिसम्म अन्याय थियो अरे कि मकै एकदम मजाले भर्खर घोगा लागेको छ नि, थापा काजीको त बिर्ता त्यो ठाउँ ल्याएर घोडा छोडिदिने कि। एउटा राम्रो चकटी पनि, खोस्टाको चकटी पनि एउटा राम्रो देख्यो भने टिपेर लान्थ्यो अरे भन्छ कि। त्यो बेलामा मानौ 25 पैसा पर्ने बोका रहेछ भने 5-10 पैसा दिएरै बोकिदिने, उठाइदिने।
त्यो थापा ऊहरूले
थापाहरूले त्यसो गरेका अरे भन्छ। अहिले पनि ती मेरो हजुरबाहरूलाई याद छ, अहिले पनि बुढाबुढाहरूलाई सोध्न गयो भने ती कुराहरू सुनाउँछन्।
त्यो चाहिँ बाजेले भनेको तपाईँको मेमेले
तल जगरदेखि बगरदेखि जगरसम्म भनेर तल सुनकोशी किनारदेखि माथि महाभारतसम्म उनीहरूको लागि चाहिँ बिर्ता थियो।
राणाकालको समयको कुरा यो होइन?
राणाकालकै समय हो या त्यो पनि अलिक पछि पनि हुनसक्छ, राणाकालकै समय हो। राणाकालकै समय देखिन्छ। उनीहरू पहिला चाहिँ थापाथलीबाट तलतिर झर्छन्, सिरातिर पुग्छ। सिरामा पुगिसकेपछि त्यहाँ उनीहरूको लागि गर्मीले गर्दा बस्न नसकेपछि पछि फिर्ता आउँदाखेरि सिन्धुलीगढी हुँदै फिर्ता आउँछ। सिन्धुलीगढीको चपोली भन्ने गाउँ छ। चपोली गाउँमा चाहिँ एउटा चाहिँ तपाईँको जयमानी पोखरी भन्ने छ। त्यो जयमान भन्ने एउटा भरिया त्यहाँ भारी बोकेर आउँदा आउँदा मरेको हुन्छ।
के थरको भरिया?
त्यो चाहिँ तामाङै हो भन्ने कुराहरू पनि आउँछ। अनि त्यसपछि अलिक तल बसेर अनि उनीहरूले फेरि दरबारमा उ गरिसकेपछि उहाँहरूलाई चाहिँ तल सुनकोशी किनारदेखि माथि महाकालसम्म चाहिँ त्यो पाखै सर्लकै अनि बिर्ताको रूपमा दिएछन् राज्य सत्ताले। मेरो गाउँ चाहिँ पहिल्यैदेखि राणाको बिर्ता भइहाल्यो। राणाको बिर्ता भएको थापालाई दिएन, अर्को चाहिँ थापाहरूलाई बिर्ता दिएको। त्यसरी हाम्रो गाउँहरू चाहिँ सबै तामाङहरूले बस्ती बसाएको ठाउँ हो। पछि बिर्तावालाहरू आए। अनि त्यहाँको कानुन नियम भनेको हाम्रो गाउँमा चाहिँ मैले सम्झिँदासम्म त जुनसुकै मुद्दा मामिला परे पनि गाउँमै मिलाउने हो, होइन?
कसले मिलाउँथ्यो?
त्यस्तै थियो। हाम्रो त चोहो भन्ने हुन्थ्यो पहिला, पछि चाहिँ चोहो हटाएर प्रधान पञ्च भयो, अनि वडा सदस्य भन्ने अध्यक्ष भन्नेहरू आयो।
त्यो चोहो चाहिँ कसरी गठन हुन्थ्यो?
चोहो त राज्य सत्ताले नै स्थापित गराइदियो पछिल्लो समयमा, तर हाम्रो ओरिजिनल मौलिक चोहोहरू चाहिँ गाउँले आफैले छान्ने हो, आफैले छान्ने हुन्छ। अहिले म चोहो प्रणालीकै बारेमा पनि खोजिरहेको छु, लेखिरहेको छु।
कसरी छानिन्थ्यो त्यो तपाईँहरूको मौलिक चाहिँ?
त्यो चाहिँ हाम्रो वैशाख पूर्णिमाको दिन हाम्रो हिउल पूजा भन्छौँ, भूमि पूजा पनि भन्छ नि अहिले, हो त्यो भूमि पूजा जस्तै हो। हाम्रो गाउँले सबै भएर पूजा गरेर गाउँको त्यो पूजा गर्ने जुन बोम्बो भन्छौँ, त्यो बोम्बो पुजारीले चाहिँ त्यहाँको शक्तिहरू, त्यो भनेको चाहिँ पञ्चतत्व जे छ ती सबैलाई शक्तिको रूपमा स्थापित गरेर तिनीहरूलाई स्थापित गरेर पूजा गरेपछि चाहिँ त्यो धामी झाँक्री भनौँ होइन, बोम्बो भन्छौँ, हो त्यो बोम्बोले चाहिँ त्यो भूमिको शक्तिहरूबाट उसले अथोरिटी प्राप्त गर्छ।
ए
हो त्यो अथोरिटी प्राप्त गरिसकेपछि उसले सभा बोलाएर अब चोहो छान्ने, गाउँले सबैजना जम्मा हुने हो। त्यो बुढा बच्चा जोसुकै मतलब भएन, गाउँले सबै जम्मा भएर एक ठाउँमा जम्मा भएपछि हाम्रो लागि चोहो भनेर छान्ने। त्यो चोहो छानिसकेपछि त्यो चोहो चाहिँ अब गाउँलेहरू यसो हेऱ्यो, ल को चोहो बस्ने, त्यो चाहिँ हेरालु मात्रै हो, शासक प्रशासक होइन, हेरालुको लागि रूपमा उसले गल्ती गर्ने ऊ त सिधै कारबाहीमा जाने हो, होइन?
कसरी छानिन्छ त्यो चोहो? ए हेरालु हेरालु, ओके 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 अँ अँ
गल्ती गर्ने राम्रै गर्यो भने वर्षमा एकपटक गुहार पाउँछ, गुहार भने काम गर्ने एक दिन काम गर्न आइदिन्छन्, श्रम गर्न आइदिन्छन्, होइन?
अँ ए ओके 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 अँ
अनि त्यो गाउँमा चाहिँ चाडपर्वहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब राँगा काट्यो भने पनि होइन, त्यसको टाउको पुर्याइदिने, होइन, त्यही चोहोले पाउने हो, होइन?
त्यो चोहोलाई। ओके, हाम्रो जस्तै जस्तै रहेछ।
अनि त्यसपछि गाउँको प्रत्येक घरमा शुभ अशुभ जुनसुकै कार्यक्रम भए पनि त्यहाँ चोहो अनिवार्य रूपमा उपस्थित भएर उसले व्यवस्था मिलाइदिनुपर्छ, उसले गरिदिनुपर्छ चाडपर्वहरूको सबै व्यवस्था।
के व्यवस्था गरिदिनुपर्छ त्यो व्यवस्था?
त्यतिखेर त जस्तै अब के अरे कसरी गर्ने, कति बेला के गरी गर्ने, कति खर्च गरेर गर्ने, जस्तै राँगा काट्ने कि खसी काट्ने कि होइन, कुखुराले चल्छ कि के गर्ने, होइन, ती चिजहरूदेखि लिएर त्यसको ठिक विधिहरू कसरी पुरा गर्ने भन्ने कुरा सबै चोहोले चाहिँ आफू बसेर गाउँमा चलेको रीतिविधि अनुसार त्यहाँ चाहिँ बोम्बोहरू राखेर, लामाहरू राखेर, आम्मा भन्ने हुन्छ हाम्रो, तिनीहरू सबैले अनि गाउँको गण्यमान्य बुढाबुढी सबैले सँगै राखेर अनि उसले चाहिँ प्रतिनिधित्व गरेर ल गर्ने भनेर गराउने हो। त्यो थियो। चोहोले गल्ती गर्यो भने चोहो त सिधै कारबाहीमा परिहाल्ने हो, अर्को चोहो आउँछ, त्यस्तो थियो। तर पछि राज्य सत्ताले चाहिँ के गर्यो भनेदेखि चोलाई नै आफ्नो एजेन्टको रूपमा स्थापित गरेर उनीहरूलाई शोषक सामन्तको रूपमा स्थापित गराउने प्रयास पनि गर्यो। कति ठाउँमा त्यसरी दुःख दिएको भन्ने पनि देखियो। तर हाम्रो ओरिजिनल मौलिक चोहोमा चाहिँ त्यो हुँदैन।
ओके, अब यो जुन राज्य सत्ताको बारेमा अघि हामी कुराकानी गर्दैथ्यौँ नि, तपाईँहरूलाई जुन ताडना दिने, जुन पीडा दिने भन्ने कुरा, त्योभन्दा अरू के के कुराहरू थियो? जस्तो
जस्तै मेरो हजुरबा के भन्नुहुन्छ भने पहिला चाहिँ त्यो चाहिँ थिएन।
छोरी चेली लानेदेखि लिएर एउटा समग्रमा एउटा सारांशमा भन्नु त।
छोरी चेलीहरूमाथि चाहिँ हाम्रोमा चाहिँ दबाब किन परेन भने त त्यो अनकन्टाक्ट ठाउँ थियो, राणाहरू पनि आउँदाखेरि मान्छेले बोकेर लाने ल्याउने हो, त्यो कारण गाह्रो थियो, त्यो ठाउँमा आइपुगेन, कोही पनि आइपुगेनन्। र अर्को चाहिँ के थियो भने हाम्रा गाउँको मान्छेहरू पनि तामाङहरू अलिकति महसुहरू त्यस्तै थिए। छोरी चेलीमाथि कसैले त्यसरी हातपात गऱ्यो भने तिनीहरू पनि गाउँले नै उठ्ने बाटोको रहेछ कि, त्यो हुँदाखेरि त्यहाँ चाहिँ त्यो प्रब्लम थिएन। तर जस्तै मेरो माथि हेऱ्यो भने तपाईँको खावा काटेको ठाउँ भन्ने छ कि, खावा डाँडा भन्ने नै छ। त्यो उहिले चाहिँ माथि लेक लेकबाट चाहिँ आउँदाखेरि विपक्षी शत्रु सेनाहरू आउला भनेर त्यहाँ चाहिँ डाँडै काटेर मुनिबाट चाहिँ म्रु भन्छौँ, त्यो किलाका आँटाहरू के बनाएर राखिदिने त्यहाँ चुच्चो चुच्चोहरू, अनि त्यहाँहरू अनि त्यो त्यसरी राख्ने ठाउँ रहेछ कि।
थाहा छ, मैले सुनेको। ए, चुचु चुचु पारेर।
अनि कति ठाउँमा चाहिँ अनि त्यो बाँसको विषालु बाँस ल्याएर तराईतिरबाट झिकाएर होइन, त्यो मान्छेले छुँदाखेरि बाँसको चाहिँ तिर आएर घ्वापै घोप्पिने होइन, बाघ भालु समेत पऱ्यो भने ठहरै पारिनेसम्मको त्यस्तोहरू बनाउने, त्यो सबै गाउँलेले चाहिँ फ्रीमा गरिदिनु पर्ने। झाराको कुराहरू रहेछ, सित्तैमा भारी बोकिदिनु पर्ने, नत्र कति चाहिँ तिरो तिर्नुपर्ने त्यस्तोहरू थियो। र अघि भने जस्तै मरेरै सिनो खाँदा पनि गाई गोरुको खानु पऱ्यो भने मेगजिन भनेर हाम्रोले चाहिँ मेक्चन भन्दो रहेछ, खास गरी मेगजिन रहेछ त्यो शब्द, राज्यले चलाएको शब्द चाहिँ मेगजिन भनेर। त्यो 9 पैसाको दरले प्रत्येक वर्ष उसले कर तिर्ने हो, प्रत्येक वर्ष कर तिर्नै पर्छ, नत्र उसले त्यो गाई गोरुको त्यो खान नपाउने।
प्रत्येक वर्ष
त्यो चाहिँ सार्की र तामाङलाई मात्रै थियो अरे।
खानु पाउनु।
सार्कीले पनि त्यो गाई गोरु मऱ्यो भने त्यसको मासु प्रयोग गर्ने, अनि काटेर त्यसको सुकुटी बनाएर तामाङ गाउँहरूमा बेच्न पनि ल्याउँथे। अनि हो त्यस्तोहरूमा चाहिँ अनि तामाङ र सार्कीले चाहिँ गाई गोरुको सिनो खाने हुनाले उनीहरूलाई चाहिँ मेगजिन भनेर कर तिर्न अनिवार्य थियो। नतिरे उसले खान नपाउने, भारी बोक्न जानुपर्ने, अघि भने त्यो खावा काट्नु पऱ्यो, त्यहाँ चाहिँ अब के के व्यवस्था गर भनेको छ, त्यो टाइम टाइममा चाहिँ जाँच्नको लागि आउँथ्यो अरे मान्छे, त्यो आउँदाखेरि ठिक्क पार्नुपर्ने त्यो चाहिँ रहेछ।
त्यो खावा डाँडामा चाहिँ तपाईँहरूलाई सुरक्षित कि राज्यलाई सुरक्षित गर्नको त्यो
यो राज्य देशको सुरक्षाको लागि हामीले के थाहा त्यो गाउँको मान्छेलाई, विदेशी आउँछन्, विदेशी शत्रु सेना आउँछन्, अनि काठमाडौँतिर हान्न जान्छन्, हामीलाई के थाहा।
चाहिँ बाटोमा बनाएको?
त्यो बेला माथि डाँडा डाँडाबाट आउँछन् भन्ने किसिमले सोच्दा हुन् होइन। अनि यस्तो सिधा डाँडो छ भने यहाँ बिचमा खाल्डो पारेर काटेर अनि सिधा आउँदाखेरि त्यहाँ खाल्डोमा पर्छ मर्छ भनेर त्यो के पर्नु त्यो त आएको कुरा भइहाल्यो होइन। तैपनि त्यसरी गर्नुपर्ने। अनि त्यहाँबाट जस्तै सिन्धुली गढी जुन छ, सिन्धुली गढी डाँडाको त्यो सबै पाखो भित्तो लगाउने बनाउने त प्रायः तामाङै हो, त्यो पर्खाल वाल बनाउनेहरू सबै। र पछि समय पनि जस्तै मेरो सिन्धुलीको मेरो गाउँको चाहिँ पहिले सदरमुकाम चाहिँ एक किसिमले भन्दाखेरि हेटौँडा हो। हेटौँडा पुग्दा त त्यहाँको मान्छेहरू त अब धेरै त उनै लागेर के अरे औलो लागेर नै बिरामी परेर कतिहरू त बाटोमा मरेको हुन्छ है। त्यसपछि पो पछिल्लो समय मात्रै अनि दोलखामा पुग्यो, दोलखा जिल्ला छुट्यो, दोलखाबाट रामेछाप छुट्यो, अनि रामेछापमा अलि अझै नजिक भयो। रामेछापबाट छुट्टिएर बल्ल सिन्धुली बन्दाखेरि सिन्धुलीको सदरमुकाम चाहिँ अहिले सिन्धुली गढीको दरबार भएको ठाउँ क्षेत्रमा र बर्खामा चाहिँ माथि, हिउँदमा तल, न्यानोको लागि तल, हिउँ बर्खामा तल चाहिँ अब त्यही औलो लाग्छ माथि। त्यो आउने जाने बेलामा त्यो अड्डा सार्ने त वर्षमा दुईपटक सारिराख्नु पर्यो, सबै सार्ने भारी बोक्ने सबै तामाङले हो त्यो।
तामाङहरूले
तामाङ गाउँमा चाहिँ अघि भने मिजार चोहोहरूलाई चाहिँ त्यहाँ गढीबाट सूचना जान्छ, फल्ना दिन भारी बोक्न मान्छे पठाउनु भन्नु पठाइदिनु भनेर खबर पुगेपछि अनि उसले चाहिँ चौतारामा गएर कराउने हो, ल है फल्ना दिन यसरी चाहिँ सिन्धुली गढीबाट तल बजारमा सामान झार्ने सबै गाउँलेहरू डोको के नाम्रो लिएर भारी बोक्नको लागि त्यहाँ पुग्नु हो भनेर कराइदिने हो। सबैजना गुरुहरू जाने, बोकेर तल पुर्याउने र तलबाट फेरि माथि ल्याउनु पर्ने भयो अरे भनेपछि फेरि माथि लिएर आयो, सबै गर्ने भने मेरो हजुरआमाले पनि कैयौँ पटक त्यसरी चाहिँ भारी बोक्नु भएको छ। त्यो अड्डा अदालतको त्यो कागजपत्र पोका पत्र के केहरू सबै सबै त्यसरी बोक्नु।
तल सिन्धुली बजारमा लाने कहिले?
अनि सिन्धुली बजारमा लाने, सिन्धुली बजारबाट अहिलेको सिन्धुली गढी तल माथि डाँडामा ल्याउने, हिउँदो र बर्खा तल माथि गरिराख्ने। पछि औलो उन्मूलन भएपछि पो स्थायी रूपमा तल बसेको, नत्र भने त थिएन। त्यसरी राज्य सत्ताले त हाम्रोलाई हेर्दा नि हेरेन र त्यति धेरै शोषण पनि होइन, तर शोषण नगरेकै पनि होइन।
त्यस्तो अवस्थामा थियो।
जे होस् शोषण गरेको झट्का चाहिँ पाइन्छ।
अब बुढाहरूले अब धेरै चिज गुमायो नि त, बिर्सियो नि त। बुढा पुस्ताले बिर्सिएपछि नयाँ पुस्ताले त झनै थाहा नपाउने भयौँ। त्यस्तै मैले भने मेरो 2 नम्बरको बाजे, मेरो त्यो हजुरबुवाको नाम लिस्टमा हेर्दा 2 नम्बरमा परेको बाजे, उहाँको त मैले खोज्दै गएँ नि त, कहाँ रहेछ भन्दाखेरि त्यो नुवाकोटको लच्याङमा रहेछ होइन। त्यहाँ पुग्दाखेरि त मेरो बाजेलाई त मारेर, पृथ्वीनारायण शाहले मारेर हत्या गरेर अनि त्यहाँबाट त्यो दरबार सिद्ध्याएर, त्यहाँ त हाम्रो दरबारको अहिले भग्नावशेष पनि सबै भेटाएको छौँ, त्यो सिद्ध्याएर अनि त्यहाँको जग्गा जमिन नुवाकोटको लच्याङ, अहिले सूर्यगढी गाउँपालिका अन्तर्गत पर्छ, लच्याङ त्यतिखेरको लच्याङ गाउँको बासिन्दाहरूको जग्गा जमिन सबै भैरवी गुठीमा हालिदिएको पृथ्वीनारायण शाहले।
कुन
त्यहाँको मान्छेहरूको जग्गा अहिले पनि रहेको भएको छैन। त्यहाँका मान्छेहरूले आफ्नो जग्गा बिक्री गर्यो भने त्यसको ट्याक्स तिर्न पनि त्यसको मूल्यले पुग्दैन, त्यति धेरै महँगो तिरी राखिदिएको तोकिदिएको छ सत्ताले त्यो जग्गा किनबेच गर्नको लागि ट्याक्स। र काहीँ ब्याङ्कहरूमा काहीँ चल्दैन, त्यहाँको मान्छे रोएर बसिरहेको छन् होइन। तर मेरो गाउँमा पुग्दा त अहिले ती कुरा मेरो गाउँले मान्छे बिर्सियो नि त होइन। त्यहाँ समस्या परेपछि हामी तल तल सर्दै गयौँ, झऱ्यौँ होला नि त होइन। त्यो हुँदाखेरि सिन्धुलीमै पुगिसक्दा चाहिँ हामीले त्यति धेरै यहाँ जस्तो प्रताडना भोग्नु परेन, थाहा भएन। तर सिन्धुलीमै मेरो गाउँकै फेरि छिमेकी गाउँमा अर्को चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ राजाको दरबार भएको क्षेत्र चाहिँ छ, गोल्मे राजा भन्छौँ। अहिले हामी यतिसम्म हामीले भुल्यौँ कि त्यो गोल्मे राजा तामाङ थियो कि अरू नै थियो भनेर हामीले भन्नै नसक्ने अवस्थामा पुग्यौँ। तर हरेक एङ्गलबाट हेर्दा तामाङले गोल्मे राजा गोल्मे रानी भन्छन्, अरू कुनै जात जातिले भन्दैनन्। अरूहरू पछि आएको देखियो, तामाङहरू अगाडिदेखि र उनीहरूले पुज्दै पनि आएको, पूजा पनि गर्दै आएको, उनीहरूकै ठाउँ भएको नाताले। र अरू ठाउँमा पनि गोल्मे भनेको चाहिँ अझ कति ठाउँ त गोले नै हो भन्ने पनि देखेको हुनाले त्यो हाम्रै राजा रहेछ। त्यहाँ पनि पृथ्वीनारायण शाहकै पालामा सिन्धुली पनि क्याप्चर लियो भन्नेसम्म चाहिँ देखिन्छ। तर त्यहाँ राजा थियो, यस्तो भयो, मास्यो नास्यो केही पनि छैन, हामीले पनि त्यो इरेज गरिसक्यौँ, भुलिसक्यौँ। भनेपछि त्यतिखेरको हामीमाथि अन्याय अत्याचार पीडा त सायद केही भयो होला, तर ती चिजहरू हाम्रो स्मरणमा अहिले छैन। त्यसकारण पनि यहाँ माथिको चाहिँ सुन्दाखेरि त्यहाँको कुरा भुलिसकेपछि चाहिँ हामीमाथि माथिको तुलनामा चाहिँ धेरै कमै हो। राज्यले हेरेन पनि, धेरै शोषण गरेन पनि, तर शोषणै नगरेको चाहिँ होइन भन्ने पनि हो। त्यसकारण हामी चाहिँ अहिले पछि नै हो।
ए, अब तपाईँको के भन्छ स्कुल जीवन चाहिँ कसरी बित्यो, विद्यार्थीकाल चाहिँ?
स्कुलमा त हामी बिहान गयो, 9 बजीतिर कुदेपछि एकदम हतारसँग कुद्नु पर्थ्यो स्कुल पुग्न। एक घन्टा त फिलिली कुद्न सक्नेले हो, नत्र बच्चाहरूले त 2 घन्टा लाग्ने ठाउँमा हो, माथि लेकमा स्कुल, त्यसोमा जाने हो।
कति टाढो थियो?
एउटा दमाईले सिलाइदिएको कट्टु भन्ने हुन्थ्यो, सर्ट एउटा सिलाइदिन्थ्यो। त्यतिखेर टेलरिङ भन्ने हामीलाई थाहै थिएन। घरमा दमाई आएर सिलाइदियो भने सिलायो, नत्र भने त्यो पनि गाह्रो हुने। त्यसरी। अनि अघि भने जस्तै हातबाट भरभर फुट्यायो, एउटा किताब बोक्यो, त्यो किताब पनि अब 6 महिना भएको छैन, आधी च्यातेर गइसकेको हुन्थ्यो। झोला सोला खासै नहुने, अनि सामान्य कसैले भने पेङ झोला भन्थ्यो, यसरी चाहिँ डोरी लाएर यसो सुर्कानीवाला झोला एउटा हुन्थ्यो। अनि 5 6 पुगेपछि त्यो झोलाले पनि किताब थाम्दै थाम्दैन थियो। अनि सानो हुँदा त्यो झोलै पाइँदैन थियो। अनि किताब हातमै बोकेर हिँड्यो, के के गर्यो, आधी उधी त च्यातेर सिद्धिन्थ्यो। तर म चाहिँ के थिएँ भने अब सानैदेखि एकदमै सोझो लठेब्रो पाराकै भनौँ न, जहाँ राख्यो त्यहीँ बस्दिने हो, चुप लाएर बस्ने, डिस्टर्ब केही नगर्ने, साथीहरू ए बिदा बिचमा टिफिन टाइममा त खेल्ने हो, त्यतिखेर त खाजा खाने टिफिन भनेको त थाहै छैन, स्कुल खाजा लानुपर्छ, खाजा खानको लागि रहेछ भने थाहै छैन नि त। त्यहाँ त खेल्नको लागि ब्रेक हुन्छ भन्ने मात्रै, त्यो 1 घन्टा ब्रेक चाहिँ खेल्नको लागि हो। साथीहरू खेलेपछि मलाई जस्तै मेरो काकाहरूको पुरानो प्यान्टहरू काटेर मिलाएर दमाईले फेरि नयाँ बनाएर सिलाइदिनु भएपछि अनि त्यही प्यान्ट लगाइदियो भने उहाँलाई ठुलै हुन्थ्यो कि। अनि त्यहाँबाट अनि साथीहरू खेल्दा पनि मेरो त नयाँ प्यान्ट सर्ट पो छ जस्तो लागेर अनि म मजाले अनि चुप लाएर खेल्दै नखेलिकन बस्ने कि, त्यस्तो पारा भयो। र म एक नम्बरको सोझो, फेरि गाउँभरिको नाम कलेको सोझो त्यस्तो थिएँ। अनि त्यस्तै पाराले अनि अगाडि बढ्दै जाँदाखेरि पढाइ चाहिँ जे होस् मैले राम्रै गरेँ।
कहाँ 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 पढ्नुभयो तपाईँले?
मैले श्री पञ्चकन्या प्राथमिक विद्यालयबाट सुरु गरेँ, 5 कक्षासम्म त्यहाँ पढेँ। त्यसपछि चाहिँ अहिले मजुवा भन्छौँ हामी, हाम्रो गाउँ त्यतिखेरको गाउँ पञ्चायतको सदरमुकाम हो त्यो मजुवामा। त्यहाँ चाहिँ कुदेर जाँदाखेरि 2 घन्टा, नत्र भने हाम्रा साथीहरू त कोही त 6-7 बजीदेखि घरबाट निस्किन्थे, 10 बजे स्कुलमा पुग्दाखेरि बिच बाटोमै हामीले चाहिँ त्यो सरले दिएको चाहिँ ऊ गर्ने हो, के भन्छ नि त्यो होमवर्कहरू। घरमा आइपुग्दाखेरि 6-7 बजे आइपुग्ने हो घरमा, होमवर्क गर्ने अवस्थै छैन। 6 बजीभन्दा अगाडि त सम्भवै छैन स्कुलमा 4 बजे बिदा भएर आउँदा, नत्र 4:30 कि 6:30 7 बज्ने बच्चाहरू खेल्दै आयो भने त। अनि हिउँदमा त अँधेरै हुने त्यस्तो हो। घरमा आएर अनि थाकेर कुदेको कुदेको बच्चाले त्यो गर्दै गर्दैन थियो। भोलिपल्ट चाहिँ बिहान चाहिँ 6देखि सके 6 नत्र 7 बजेबाट चाहिँ घरबाट निस्केपछि चाहिँ बाटोमा चाहिँ त्यो थुम्कै पछि रुखको फेदतिर कहाँ कहिले ढुङ्गामाथि बस्यो, अनि एउटा होमवर्क गऱ्यो, पढ्यो, कण्ठ गर्नुपर्ने गऱ्यो, त्यसपछि कुदेर अर्को डाँडा पुग्यो, फेरि अर्को गऱ्यो, त्यसरी चाहिँ स्कुल पुग्थ्यौँ हामी। र त्यहाँ पुग्दाखेरि स्कुलमा त्यतिखेर त्यहाँ पुग्दा 6 कक्षादेखि 10 कक्षासम्म पढ्दा पनि त्यहाँ पनि फेरि पुरै त्यो के यो टिफिन भनेको चाहिँ खाजाको टाइम भनेर थाहा थिएन। टाढाको ठाउँ थियो, घरबाट केही मकै सकै भुटेर अलिकति लैजाउँ भनेर लगेर जाँदा पनि स्कुल लान त्यो वातावरण पनि थिएन, त्यो ज्ञानै थिएन। बाटोमै लुगाएर राख्ने, लुगाएर राख्ने, आज फल्नाले मकै ल्याएछ अरे भने चाहिँ अर्को साथी आएर चापचुप पारेर हिँडिसक्थ्यो। त्यस्तो पारा भयो। त्यसकारण अब खानाको लागि चाहिँ हामीले धेरै गाह्रोसँग खायौँ भनौँ न। बिहान 6-7 बजे अलिकति ढिँडो, गाउँको ढिँडो निलेर हिँडेको बच्चा बेलुका चाहिँ 4 बजीसम्म स्कुल पुग्यो पढेर अनि 6, 6:30 बजी 7 बजी घरमा आइपुग्दाखेरि कुन हाल हुन्छ त, होइन? अनि त्योहरू सम्झिँदाखेरि चाहिँ मलाई लाग्छ कि हामी त्यहाँका बच्चाहरू कसरी मरेनछौँ जस्तो लाग्छ मलाई, कसरी बाँच्यौँ होला जस्तो लाग्छ। त्यसै गरी हुर्केर आएका हौँ। एउटा किताब किन्न अघि भने नि एसएलसी आउन थालिसक्यो, किताब आउँदैन, कुदेर सिन्धुली बजारमा पुग्यो, त्यो भरे फर्किन गाह्रो हुन्छ भनेर आँततिर कुद्ने हो नि त बच्चाहरू बिचरा सबैजना, टुङ टुङ कुद्ने हो। तल पुग्यो, किताब छैन, पसलेले छैन त भाइ, आ छैन, नाम लेखाएर राख भन्थ्यो, नाम लेखाएर राख्ने, खोइ यो गर्यो, अब कसरी घर पुग्ने भगवान्। त्यो अहिले जस्तो फेरि त्यहाँ व्यवस्था अघि भन्छ खाजाको व्यवस्था खासै छैन। बाटोमा हिँड्दा एउटा पानीको यस्तो पानीको बोतल एउटै भेटायो भने पानीको त उकालै उकालो आउँदा त मर्नु हुन्छ नि त, कैयौँ ठाउँमा त पानी पाइने नपाइने नि त। बोतल एउटा भएको भए बोतलमा पानी लिएर आएर पिउँदै हिँड्नु हुन्थ्यो नि, त्यति पनि सुविधा थिएन कि हाम्रोमा, केही थिएन। अनि त्यस कारण जहाँ पुग्यो जहाँ भेट्यो पानी भेट्यो भेट्यो, भेटेन भने रुँदै हिँड्नुपर्ने, हिँड्न नसकेर मान्छे लड्नेसम्म हुन्थ्यो कि। अनि घरमा राति आइपुग्यो, किताब बजी भन्थे, किताब ल्यायो भन्यो, भेट्यो पो ल्याउनु छैन। त्यतिखेर रामेछापतिरसम्मको मान्छे पनि सिन्धुलीमा किताब खोज्न पुग्थ्यो तपाईँ, किताब पुर्याउनै नसके कि राज्य सत्ताले। त्यस्तो अप्ठ्यारो ठाउँ खै के भएर त्यस्तो थियो। त्यसै गरी पढेर आयौँ। र 5 कक्षासम्म पढ्दाखेरि चाहिँ अब किताबै अक्षर पढ्दा चाहिँ नेपाली अक्षर भयो, बाँकी सबै साथीहरू चाहिँ तामाङै तामाङ, पढाउने टिचरहरू सबै तामाङ हो, एकजना खत्री, उहाँ पनि तामाङ खर्रले बोल्ने, गाउँकै खत्री। अनि त्यसपछि त हामी तामाङै बोल्छौँ, त्यो शब्दहरू त हामीले उच्चारण गर्दाखेरि त बडै अप्ठ्यारो। जब 6 कक्षामा पुग्छ अनि अर्को गाउँमा पुग्यो, त्यहाँ त छेत्री बाहुनहरू टन्न भएको ठाउँमा पुग्यौँ। हामीले बोल्दाखेरि त मेरो गाउँको 40 गाउँको बच्चाहरू त त्यहाँ त 40 कम्पनी भन्थे। हामीले बोल्न थालिसकेपछि टिचरहरू हाँस्नको लागि ठिक्क परेर बस्ने हो, साथीहरू रियाल चुहाउँथे हाँसेर, बोल्न नजाने, नेपाली बोल्न नजाने, कस्तो अनौठो पाराले बोल्ने नि त हामीले। अनि त्यसपछि आएको कुरा पनि भन्न नसक्ने, नबुझेको कुरा सोध्नै नसक्ने, किनकि सोध्यो कि बोल्यो कि साथीहरू हाँसिहाल्छ, त्यस्तो हालत थियो।
मरलेस गर्ने।
त्यो त अब भोटेको बुद्धि कोदा तेल भन्थे टिचरहरूले, त्यसै भन्थे। तर के चाहिँ थियो भने फेरि 40को बच्चाहरूले पढ्न चाहिँ पढ्छ है भन्ने थियो। इक्जाममा त लेख्दाखेरि थाहा हुन्थ्यो नि त, किनकि स्कुल अरू त्यहाँको साथीहरू पढ्यो, दिनभरि पढ्यो, घरमा पुगेपछि झोला किताब फालिदियो, भोलि बिहान उठेर के अरे खाना खाएपछि टिपेर हिँड्ने हो। घरमा पढ्ने भन्ने हाम्रोतिरको कहीँ वातावरण थिएन, पढाउनुपर्छ, होमवर्क घरमा गराउनुपर्छ भन्ने थाहै थिएन त्यहाँको मान्छेलाई। अनि त्यो हुँदाखेरि मेरो गाउँको मान्छेले पनि त्यही हो, पढाउनुपर्छ, पढ्न दिनुपर्छ भन्ने थाहा छैन। म त घरमा यो जस्तै यस्तो याममा त घरमा आएपछि त फर्केर आउँदाखेरि यति यति दाउरा मैले बाटोमा चाहिँ जङ्गल थियो, जङ्गलबाट दाउरा चाहिँ यति भाँचेर ल्याउनु पर्ने, नत्र भने घरमा तनाव हुन्थ्यो क्या। त्यस्तो हालत हो नि त। हो त्यसो भए पढ्ने भन्ने चान्स नै थिएन। पढ्ने भनेको अब भोलिपल्ट कुदेर गएर बिचमा चाहिँ सरले भने जति होमवर्कहरू गरिदिनु भनेको पढाएको चिजहरू पढाएर कण्ठ गरेर आऊ भने कण्ठ गर्ने, लेख्नु भनेको लेखेँ, सबै कम्प्लिट भयो, बाटोमा कुद्दा कुद्दै कम्प्लिट गर्न सक्यो भने स्कुल गयो, नत्र भने अधिकांश साथीहरू त्यो गर्न कम्प्लिट गर्न नसके बिचबाटै जङ्गलतिर पस्ने, फर्केर बेलुका मात्र घर आएर पढेर आयो भने बिचमा लुकेर बस्दिने, त्यस्तो पनि धेरै गर्थे।
त्यो गर्दा पनि धेरै प्रायः सबै साथीहरू लुकेर बस्दा पनि म चाहिँ एक्लै भए पनि जान्थेँ। किनकि फेरि त्यो पढाउने त्यो स्कुलमा चाहिँ 6 देखि 10 सम्म पढाएको स्कुलमा चाहिँ मेरो कान्छो मामा, आफ्नै कान्छो मामा फेरि टिचर हुनुहुन्थ्यो। अनि अब मामाले त थाहा हुन्छ, भान्जा आयो कि आएन भनेर त थाहा हुन्छ नि त। भोलि आमाहरू पुग्दा यताउति तिम्रो छोरो त राम्रो आउँदैन त स्कुल भनेर भन्नुभयो भने त बिदास पर्छ। फेरि मेरो घर अलिक कडा थियो, हजुरबाको त्यो ऊ नै पढे लेखेको मान्छे पढ्नै पर्छ भन्ने थियो। त्यसकारण म चाहिँ गएपछि सिधै जाने, केही गरी कहिले काहीँ फिर्ता आएँ भने सट्टै फिर्तै घरमै गएर बसिहाल्ने। म त साथीहरू कोही गएन, मैले पनि दिक्क लाग्यो फिर्ता आएँ भने म सिधै घरमा गएर बस्ने। अरू साथी चाहिँ प्रायःले लुकेर अनि स्कुलमा धेरै नजाने त्यस्तो अवस्था थियो। किनकि टाढोको ठाउँ, त्यहाँ स्कुल पुग्दा भोक लागिसक्छ, 4 बजीसम्म कसरी बस्नु। अनि त्यहाँ बोल्न थाल्यो, टिचरहरूले जिस्काइहाल्छ, हाँसिहाल्छ, र्याल चुहिने गरी हाँस्छन्, हाँसु खसाएर त्यो चुहाउँदै हाँस्छन् मान्छेहरू, त्यसरी हाँस्थे। अनि त्यसपछि को जानु त्यहाँ, किन जाने? अनि झन् फर्स्टमा जाँदाखेरि मेरो ब्याचको साथीहरू अघिल्लो दिन गएको थिएँ शुक्रबार, म चाहिँ शुक्रबार त नजाने आइतबारबाट जान्छु भनेर बसेको थिएँ। शुक्रबार साथीहरू गएछन्, गएपछि नयाँ ठाउँमा मेरो गाउँको बच्चाहरू त 7-8 जना साथीहरू त अनि बेन्च केही नपाएपछि उभिएर बसेछन्। उसको बाउ चाहिँ गएर आच्या यो केटाहरू त उभिएर बसे त पाट पाट भन्दैछन्। अनि त्यसपछि त हामीलाई त जहिले सबैले त्यही भन्ने, आच्या पाट पाट भन्छ, सबैले उसले बिल्ले लाउने क्या। साथीहरू त लाए लाए, किन भन्दाखेरि टिचरै त्यस्तो थियो, टिचरहरूले थाहा थिएन बच्चाले यसो गर्नु हुँदैन, उसको भाषा यो छ, हामीले यसले कसरी सच्याउने या उसलाई कसरी हामीले चाहिँ हामीसँग चाहिँ फ्यामिलियर गराएर लैजाने भन्ने किसिमको त्यो भएर चाहिँ अनि समस्याग्रस्तै ठाउँ थियो त्यो। अहिलेसम्म पनि मेरो गाउँमा चाहिँ काठमाडौँबाट डाइरेक्ट बस गएको छैन। पोहोर एकपटक गयो, एक महिना जति गयो।
गाडी रोडको बाटो पुगेको छ कि छैन?
कच्ची बाटो छ त्यो, जुन सुन पहिले अहिले हामी जाँदाखेरि सुनकोसी किनारै किनारे जाँदा खुरकुट निस्किनुभन्दा वरै त्यो ऐनै ऐना भएको ठाउँ छ नि त हो, त्यहाँबाट माथि चाहिँ 19-20 किलोमिटर चाहिँ माथि उक्लिनुपर्छ, पुरै पुरै अफरोड।
कच्ची?
अफरोड पनि सामान्य अफरोड होइन कि त्यस्तै ठाउँमा त सायद भैँसी पनि अलिक जोगाएर बोक्नुपर्छ, हिँडाउनुपर्छ जस्तो अफरोड छ क्या त्यो।
ए,
बर्खामा त अब बाइकहरू पनि मुस्किलै हुन्छ, जान सक्दैन, त्यस्तो ठाउँ छ अहिले पनि।
अहिले पनि
र पोहोर एकपल्ट चाहिँ बाटो खुलाएर बस लग्यौँ, महिना दिन जति पनि चल्यो कि चलेन, त्यसपछि लगेन, बाटो पनि नराम्रो, अनि त्यहाँबाट अहिलेसम्म चल्दैन, त्यहाँ गाडी जाँदैन। सिन्धुलीबाट आएको पनि छिमेकी गाउँसम्म आउँछ, मेरो गाउँसम्म नि ल्याइसकेको थियो, पछि के के भनेर त्यो पनि उता छिमेकी गाउँले नै रोकिदियो, यता आएको छैन। त्यसरी अहिले पनि पूर्णतः एक किसिमले भन्ने हो भने मेरो गाउँ त त्यो यातायातको हिसाबले पुरै आइसोलेटेड छ। आफूसँग साधन छ, कसैको बाइक छ भने चाहिँ उसले बोक्न सक्छ, नत्र भने ऊ पुरै हिँड्ने हो। त्यो बाइक भएको त दुई चारजना होला, छँदै छैन केटाहरू। त्यो बाइक भएकोहरू कहिलेकाहीँ अकेजनली पुग्ने हो गाउँमा, त्यति पुग्नु बस्दैन बस्दैन, पुग्दैन पुग्दैन।
बिजुली बत्ती पुगेको छ?
बिजुली बत्ती चाहिँ 10 वर्ष जति भयो कि 10-15 वर्ष भयो होला बिजुली पुगेको चाहिँ।
मोबाइलहरूको नेटवर्क राम्रो ठिक छ?
मोबाइलको नेटवर्क चाहिँ राम्रै टिप्छ, राम्रै टिप्छ।
वाइफाईहरू लगिएको छ त्यहाँको मान्छेहरू?
छैन, वाइफाई भन्ने थाहा छैन त्यहाँ, अहिले पनि थाहा छैन।
ए, त्यसपछि 10 क्लाससम्म तपाईँ त्यहाँ पढ्नुभयो। के स्कुलको नाउँ रे?
श्री गणेश माध्यमिक विद्यालय भनेर मझुवा भन्ने ठाउँमा मझुवा।
त्यो ठाउँ स्कुल चाहिँ कहाँ थियो? मजवामा। ओके। त्यसपछिबाट तपाईँ कहाँ पुष्प हुनुभयो?
त्यसपछि म सिन्धुली गएँ। मेरो हजुरबाले चाहिँ कानुन पढ्नुपर्छ भनेर सिन्धुली बहुमुखी क्याम्पसमा लगेर, ढुङ्ग्रेबासमा क्याम्पस थियो, त्यहाँ चाहिँ आइएलमा एडमिसन गराइदिनु भयो। एडमिसन गर्ने काम चाहिँ गराइदिने काम चाहिँ कान्छा काका गएर गरिदिनु भयो। अनि किताबहरू लगेर के गरेर अनि आइएल भनेर पढ्न थाल्यो। मेरो हजुरबाको कारण कानुन पढ्नुपर्छ, कानुन व्यवस्था बुझ्नु पऱ्यो नि त। उहाँ चाहिँ फेरि ऋषिदेव कोटाको पञ्चायतकालमा पनि कार्यकर्ता, कम्युनिस्ट भएर हिँड्नुभएको, दिउँसो दिउँसो प्रधान पञ्च, तकमा पाउने प्रधान पञ्च, राति राति फेरि कम्युनिस्ट पनि, त्यसरी हिँड्नु भएको रहेछ। त्यसकारण उहाँले चाहिँ व्यवस्थाको बारेमा अलिकति सचेतता त्यो अपनाउनु हुने या त्यो ज्ञान भएको नाताले कानुनै पढ्नु त भन्ने किसिमले चाहिँ अनि कानुन पढ्नको लागि सिन्धुली लग्नुभयो। 2 वर्ष सिन्धुलीमा बसेर 50-52मा चाहिँ मैले चाहिँ आइएल गरेँ। तर म माथि लेकमा बसेको मान्छे, सिन्धुली बजारको पानी पनि मलाई निल्न बडो गाह्रो भयो। 2 वर्ष बस्दाखेरि यति धेरै घमौरा आयो कि पछि म 53 सालमा काठमाडौँ छिरेँ। ती काठमाडौँ छिरेर पनि 3-4 वर्षसम्म मेरो शरीरमा यस्तो गर्मियामा घमौरा निस्किन्थ्यो, उत्रिन्थ्यो। म चाहिँ लेकमा बसेको मान्छे, त्यो अघि भने पानी पनि जम्ने ठाउँमा बसेको मान्छे। अहिले पनि म चाहिँ यो गर्मीमा चाहिँ एकदमै गाह्रो हुन्छ मलाई, बरु जाडो चाहिँ म जति नै सहन्छु, गर्मी भयो कि गाह्रो पर्छ। अनि बजार पुगेपछि हाम्रो गाउँको मान्छे त त्यहाँको पानी पिउनु पनि नसक्ने, मिनरल वाटरहरू किन्यो भने अहिलेको समयमा चाहिँ पिउन सक्छ, पहिलादेखिको त्यो व्यवस्था हुँदैन थियो। सिन्धुली बजार पुगिसकेपछि त्यो पानी पिउनै नसक्ने क्या हाम्रो गाउँको मान्छेहरूले। त्यहाँ पनि त्यो पानी चाहिँ कसरी पिउनु होला है भनेर सबैको चिन्तै त्यो हुन्थ्यो।
मलाई नि त्यस्तो हुन्थ्यो।
हो, त्यस्तो हुँदाखेरि अब व्यवस्था अल्टरनेटिभ विकल्प केही थिएन।
अनि 2 वर्ष त्यहाँ पढ्नुभयो, त्यसपछिबाट के हो?
त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ म 53 सालमा छिरेँ, तर मेरो आइएलमा ब्याक लागेको थियो।
कति सालमा आउनु काठमाडौँ?
अनि त्यसपछि मलाई पढ्नै मन लागेन, किनकि जुन विषयमा कस्तो राम्रो लेखेँ, सबभन्दा राम्रो जीवनमा राम्रो लेखेको मेरो के इक्जाम फौजदारी कानुन भन्ने थियो, त्यही लागेछ कि। अनि मलाई टियुदेखि पूर्ण रूपमा विश्वासै उत्र्यो मेरो त्यो त्यतिखेरको माइन्डबाट। लेखेर नहुँदो रहेछ कि यार, के गर्दो रहेछ यिनीहरू, कसरी जान्छन् जस्तो लाग्यो। अनि त्यसपछि नपढौँ जस्तो पनि लाग्यो, तर हजुरबाको त्यो जुन थियो, अनि नपढ्ने जस्तो लाग्दैन, एक मन नपढौँ भनेर भन्दा पनि साथीहरू स्कुल कलेज गएको देख्दा फेरि थाम्नै नसक्ने। अनि जसो तसो गरेर पछि मैले चाहिँ त्यहाँ गएर अनि आइएल कम्प्लिट गरेपछि ब्याचलर चाहिँ त्यहाँ सिन्धुलीमा थिएन, ब्याचलर म्यानेजमेन्टको चाहिँ थियो, बिए भनेर पढाइरहेको थिएँ, तर लको थिएन, त्यसकारण ल क्याम्पसमै आउनु पऱ्यो। त्यसपछि म चाबेल आएर बसेँ। ल क्याम्पस जाँदा पनि फेरि चाहिँ त्यतिखेर म प्रायः प्रायः 4 बजे राति उठेर चाबेलबाट जान्थेँ। 4 बजे 4:15मा चाहिँ या 4 बजे 4 या 4:15मा माथि जोरपाटीतिरबाट साझा बस आउँथ्यो।
भ्रिकुटी मण्डपमा हिँड्दै हिँड्दै? ए।
साझा बसले 3 रुपियाँ लिन्थ्यो। साझा बस जाने। विक्रम टेम्पोले त 5 रुपियाँ लिन्थ्यो, अनि महँगो पर्ने। म कलेज पुग्दाखेरि कलेजको गेट प्रायः खुलेकै हुँदैन थियो, म पुगिसकेपछि एकछिनमा खुल्ने हो, त्यसरी जान्थेँ म। अनि ल क्याम्पस पढ्दाखेरि चाहिँ समस्या के भयो भन्दाखेरि फेरि त्यहाँ पनि पहिला चाहिँ सिन्धुली पढ्दाखेरि चाहिँ त्यो अघि भने एसएलसी दिनेसम्म चाहिँ किताबै नपाउने, किताबै नपुगेर यता आइसकेपछि चाहिँ फेरि आर्थिक रूपमा अलिकति समस्या भयो। भने जति किताबहरू किन्नै नसक्ने अवस्थामा कोठा भाडा तिरेर बस्नुपर्ने, अति महँगो पर्ने, यस्तो गर्मीयाममा चाबेलमा पानी नआइदिने, बिजोग हुन्थ्यो। जे होस् जसो तसो गरेर ब्याचलर गरेपछि चाहिँ फेरि म 2 वर्ष त्यत्तिकै बसेँ। अनि उपाय छैन, अब के गर्ने, अब मलाई ल फिल्डमा लाग्ने मनै भएन। अनि एडभोकेटसम्मको लाइसेन्स पनि लिएँ। अनि त्यसपछि पछि भएन भनेर म अब त्रिचन्द्र कलेजतिर एमए गर्ने भनेर गएँ, मानवशास्त्र गरेँ। त्यसपछि चाहिँ फेरि आएर मैले लको अलिकति केही अभ्यास गरेँ, 1.5-2 वर्ष जति चाहिँ ल फर्मतिर साथीहरूसँग काकाहरूसँग काम गरेँ। त्यहाँ चाहिँ तामाङहरूमाथि यति अन्याय छ, तामाङहरू रुँदै आइपुग्छन्। अनि त्यहाँबाट मुद्दा लडिदिनु पऱ्यो भने मुद्दा लड्नको लागि त प्रमाण चाहियो, एउटा लिखतको एउटा टुक्रो पनि केही छैन क्या, केही प्रमाणै छैन, अनि कसरी दिने? अनि मलाई के भयो भने यही व्यवस्थामा चाहिँ तामाङहरूले न्याय असम्भव छ, पाइँदैन, यिनीहरूले पाउँदैन, जानेकै छैन, कन्सेप्ट नै छैन। अघि भने त्यो खाजा खाने टाइम हो, यो टिफिन टाइम भनेको थाहै नभएपछि कहाँको खाजा जान्छ। हो त्यस्तै
कस्तो खालको मान्छेहरू आउँथ्यो, पीडितहरू आउँथ्यो?
धेरै जस्तो अब तामाङ नै धेरै आए। अनि ती तामाङहरू कस्तो भने कागज केही नगरिकन जग्गा पास गरिदिएको छ, कहिले कहिले पैसा दिएको छ, लिएको छ, कहीँको कहीँको कति चाहिँ पुस्ता अघिको चाहिँ किनबेच भएको छ, कसको नाममा छ थाहा छैन। आफ्नै जग्गा किनेको हो, फल्नाबाट किनेको छ भनेको छ, फल्नाबाट भनेको छ, कसको नाममा छ ठेगानै नहुने कि, त्यस्तोहरू धेरै आउने। अनि कैयौँ यस्तो केसहरू आयो कि काठमाडौँमै घटेका केसहरू पनि, जुन केसमा चाहिँ लिखत प्रमाण केही पनि छैन। अब आफू वकिल भएर काम गर्नु पर्यो प्रमाण त केही न केही चाहियो, छँदै छैन। नभएपछि यो व्यवस्थामा यही किसिमले चाहिँ तामाङले न्याय पाउँदैन भन्ने मलाई फिल भएपछि अनि र त्यहाँ ल फर्ममा मैले 2 वर्ष बसेँ। तर 2 वर्षसम्म बस्दा पनि मैले एउटा कोट पनि किन्न सकिनँ, कालो कोट पनि किन्न सकिनँ, एक दिन पनि कालो कोट लगाइनँ। मुद्दाहरू त केही लेखेँ, दर्ता पनि गराएँ।
कमाइ नभएर?
19 महिनासम्म 19 महिनासम्म चाहिँ तपाईँको के अरे तारे बोकिदिएँ एउटा मुद्दामा, एक पैसा दिँदैन।
कमाइ नभएर?
अच्छा पैसा दिनुपर्छ भन्छ। आफू चाहिँ गाउँमा पुग्दा पनि कति खर्च गरेर गाउँ पुग्यो त्यतिखेर, सिन्धुली तलबाट घुमेर जानुपर्ने, गाउँमा पुगेर अनि त्यहाँबाट आमा एक्लै घरमा, बुवा इन्डियातिर, कोही छैन, आमा एक्लैले घर चाहिँ छाउने भनेर घरको त छाना गाउँमा छाउनको लागि गाउँलेहरू जम्मा बाहिर छ, म चाहिँ भागेर यता आउँथेँ कि मुद्दाको लागि। अर्का मुद्दा दिइसकेपछि त त्यो विचार गर्नु त भएन, 19 महिना मुद्दा पुगिसक्यो, पैसा दिँदैन कोही, होइन। अनि यस्तो हालत भएपछि र अर्को कुरो के देख्यो भने कानुनमा अहिलेको व्यवस्थामा चाहिँ अपराध गरेर आएकै मान्छे आफ्नो सामु आए पनि आफ्नो पक्ष भएपछि होइन भन्नुपर्ने, आफ्नो पक्षले अपराध गरेको भए पनि मेरो पक्षले गरेको होइन भनेर पनि दाबी गर्नुपर्ने। अनि मेरो नेचरसँग पटक्कै मेल खाएन। म त बच्चामा छिमेकी ठुल्बाको बारीको कान्लामा फलेको आरू पाकेर खाने मान्छे नभएर मेरो बारीमा खसेको, त्यो समेत नटिप्ने मान्छे, अर्काको बारीको चिज मैले खानु हुँदैन भनेर नखाने मान्छे। अब म मेरो लागि त ल क्षेत्र त त्यो फट्याइ धुर्त्याइ गर्ने, अनि आज त शुक्रबार हो सर अलिकति देऊ न भन्ने एउटा तारिक लिँदो भने 100 रुपियाँ माग्ने, अनि जम्मा तारेक लिन जानको लागि 100 रुपियाँ दिन्थ्यो। त्यो 100 रुपियाँले त खाजा र गाडी भाडा पनि नपुग्ने रहेछ, अनि कसरी बाँच्ने? त्यही काम फेरि कोही साथीहरूले त 1000 रुपियाँसम्म पनि टप्काउँदो रहेछ। त्यो पनि देखेर आफ्नै साथीहरूले 1000 रुपियाँ पनि मैले त 500 1000 रुपियाँ हो भन्थ्यो। मेरो चाहिँ फेरि एउटा स्कुलिङबाट सञ्चालित अग्रजहरू उहाँहरू चाहिँ एकदमै के अरे त्यसरी के भन्ने अब आचार संहितामा रहनुपर्छ भन्ने, 100 रुपियाँभन्दा बढी त लिनु हुँदैन भन्ने यस्तोहरू थियो। अनि त्यसपछि म लफामा टिक्नै सकिनँ। अनि त्यसपछि मैले लफामा छोडेर म चाहिँ अनि त्यसपछि यसै जोगी उसै जोगी, म कविता लेखेरै जोगी हुन्छु, गीतै लेखेर जोगी हुन्छु भनेर अनि गीत कविता तामाङको साहित्यतिर लागेर हिँड्दा हिँड्दा फेरि अनि त्यहाँबाट चाहिँ रेडियो एफएम कार्यक्रमको लागि पुगेँ तामाङ भाषाको। त्यो गर्दा गर्दा अन्तमा अनि छापा पत्रिकामा पनि आएँ, साथीहरूले आउनु पऱ्यो भनेर सम्पादन पनि गरेँ, 2 वर्ष सम्पादन गरेँ। अनि त्यसपछि स्ट्यान्डर्ड तामाङ सरोकार फर्स्टमा पाक्षिक पत्रिका थियो।
केमा गर्नुभयो सम्पादन?
अनि जब त्यो स्तरीकरणमा पुगेर चाहिँ उताबाट पैसा थोरै आउने भयो भन्ने भयो, त्यसपछि त्यो पत्रिका बन्द भयो। अनि त्यसरी मैले 4-5वटा पत्रिकाहरूमा काम गरेँ, मासिक पत्रिकाहरू अरूमा पनि गरेँ। ती सबै चिजहरूलाई अहिले चाहिँ एक किसिमले थाँती अब सबै छोड्दा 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 भएर अहिले चाहिँ अब लेखनीमै छु। एउटा चाहिँ जीवनी लेखेँ, अहिले पनि अर्को जीवनी अब 1-2 महिनापछि कम्प्लिट भएर आउँछ होला। र अहिले धेरै चाहिँ म चाहिँ यो टिबेटन टेक्स्टहरू
कसको कसको जीवनी लेखिसक्नुभयो?
यसअघि दावा फिन्जो तामाङ भन्ने चाहिँ दोल के अरे माफ गर्नु होला रसुवाको उहाँ राष्ट्रिय पञ्चायतको उपाध्यक्ष पनि हुनुभएको, उहाँको बारेमा लेख्यौँ।
रसुवाको।
अहिले चाहिँ फेरि अर्को एकजनाको लेख्दैछौँ हामी, उहाँको पनि अन्तिम अन्तिम अवस्थामा पुगेको छ। र धेरै चाहिँ अहिले मैले चाहिँ केही समय मेरो आफ्नो नेचरले पनि मैले लेखेको, मैले पढेको, मलाई अलिकति इन्ट्रेस्ट लागेको चाहिँ मेरो बोनिजमै हो। त्यसमा म पहिचानको कुराहरू हेर्छु होइन, अधिकारको कुराहरू त्यहाँ देख्छु र उसको ज्ञानको कुरा त्यहाँ देख्छु। त बुद्धिज्म पछि मैले एन्थ्रोपोलोजीबाट गरिसकेपछि चाहिँ मैले फेरि यतातिर चाहिँ बुद्धिज्म एन्ड पिस स्टडिज भनेर पनि गरेँ। त्यतिखेर चाहिँ मैले यो चोखो जिम्वाल मुखियाको बारेमा लेखिएको छु र तामाङको व्यवस्था के हो भनेर त्यसपछि चाहिँ मैले अलिक डिटेल खोजेको छु। र त्यो खोज्ने क्रमबाट चाहिँ अहिले चाहिँ म के भए पूर्ण रूपमा मेरो दिमागबाट चाहिँ के उत्र्यो भने यो राजनीति भनेको चाहिँ पूर्णत अरूबाट आएको चिज र यो काम नलाग्ने चिज रहेछ, यसले हामीलाई उठाउने होइन, यसले हामीलाई चाहिँ अपाङ्ग बनाउन आएको चिज रहेछ र हाम्रो ओरिजिनल चिज चाहिँ यो रहेछ। यसले संसारलाई चाहिँ हाँक्यो भने अलि संसारको आयु पनि लम्बिन्छ, राम्रो पनि हुन्छ भन्ने चाहिँ मलाई त्यो पूर्ण आफूमा त्यो एकदमै कन्फिडेन्स, विश्वास त्यो जागृत भएको छ। त्यस कारण म अहिले त्यसैमा लागेको छु। र टिबेटन टेक्स्टहरू यहाँ रिम्पोछे र खेम्पो हुनुहुन्छ, उहाँहरूले टिबेटबाट नेपालीमा ल्याउनुहुन्छ। नेपालीमा ल्याउँदा उहाँहरूको नेपाली भाषामा अलिक गाह्रो हुन्छ, त्यतिखेर चाहिँ अनि नेपाली भाषाको सम्पादनको पक्षलाई पनि हेरेर अनि अस्ति हामीले 4वटा ल्याइसक्यौँ सानो सानो किताबहरू, फेरि अरू अरूले गर्दैछौँ। एउटा चाहिँ तपाईँको 1000वटा श्लोकको किताब छ, त्यो 1000 श्लोकमा झन्डै हामीले आधी चाहिँ ट्रान्सलेट गरिसक्यौँ। अब त्यसलाई अझै 1-1.5 वर्ष जति लाग्ला, त्यो गर्दैछौँ। त्यो गर्ने क्रममा चाहिँ अब त्यही हो, कहिलेकाहीँ त एउटै वर्डमा पनि दिन बित्दा पनि नखुल्ने, त्यो बडो गाह्रो हुँदो रहेछ। अनि त्यही गरिरहेछौँ अहिले चाहिँ त्यही हो।
ए, अनि विवाह चाहिँ के भयो?
विवाह चाहिँ मैले 57 सालमा भएको मेरो विवाह।
कसरी गर्नुभयो विवाह?
विवाह चाहिँ लभ एरेन्ज दुइटै हो, लभ पनि हो एक किसिमको, फेरि त्यति मात्र हुँदैन, एरेन्ज अब बाउ आमा बाउले नै गएर मागेर बिहा गराइदिनु भएको।
के थर हो?
बोमजन।
भन्छन्।
बोमजन ऊ चाहिँ खुरकुट मासतिर रामेछाप आफन्तै हो, नजिक हो, पहिलेदेखि चिनजान नातेदार ओहोर दोहोरपट्टि रहेको।
कहाँको? ए,
अनि त्यस कारण चाहिँ अनि त्यसरी बिहा भएको।
अहिले छोरा ए दुवैजना?
बेला चाहिँ ब्याचलरमा पढ्दै थियौँ हामी। होइन, ऊ चाहिँ इन्डियामा सानैमा इन्डिया गयो कि इन्डिया पढेर +2 को चाहिँ इक्जाम एउटा बाँकी रहेछ, त्यो एउटा ब्याक लागेछ। अनि मेरो चाहिँ ब्याचलर पढ्दै थिएँ त्यसरी चाहिँ। अनि त्यही बिचमा गाउँमा आइपुग्यो। अब 24 वर्षको पनि भयो, सबैले बुढा भयो भनेर भन्न थाले, गाली गर्न थाले। अब हो कि क्या जस्तो बनाइदिए सबैले। फेरि आफ्नो यतातिर लभ परिरहेको थियो एक किसिमले, अनि त्यसरी हुन्छ भनेर त्यसरी बिहा गर्यो।
छोराछोरी कति हुनुहुन्छ?
छोरो एकजना, अहिले ऊ पनि 20-22 वर्षको छ,
एकजना छ, 20-22 वर्षको।
22 वर्ष भइसक्यो।
पढाइ कति पुग्यो पढाइ?
पढाइ चाहिँ उसले +2 चाहिँ कम्प्लिट गर्यो। ब्याचलरको लागि चाबेल लगेर राखिदिएको थिएँ कलेजमा। अनि त्यहाँबाट पछि त नेपालीमा पढ्नेहरू चाहिँ भएछन्, इङ्ग्लिसमा पढ्ने मान्छे भएन अरे। अनि इङ्ग्लिसमा भए सक्छु, म नेपाली त सक्दिनँ भन्न थाल्यो। अनि त्यसपछि जाउँ त इङ्ग्लिस पढ्ने ठाउँ खोज भनेको, त्यसपछि पढेकै छैन, अहिले त्यत्तिकै अड्किरहेको छ, घरमै छ। बाँकी त यस्तै हो।
अब अरू केही विषयमा हामी कुरा गर्नेछौँ। तपाईँले सम्झेको दुःख, एकदमै धेरै दुःख होला, बिर्सिन नसक्ने दुःख केही छ?
आइएमा पढ्दाखेरि सिन्धुलीमा बिहान गयो, 10-11 बजीसम्म क्लास हुन्थ्यो, त्यसपछि आएर खाना बनाएर खाने। अनि हप्तै पछि गाउँमा गएर चामल ल्याएर आउनुपर्ने क्या, कुदेको कुदे उकालो ओह्रालो मर्ने गरी खाने। शुक्रबार क्लास लियो, क्लास सकिने बित्तिकै कुदेर घरमा पुग्यो, भोलिपल्ट झऱ्यो, बेलुका अनि आइपुग्यो, आइतबार क्लास लिने। त्यो गर्दाखेरि एक दिन चाहिँ पानी पऱ्यो कि, दाउरा पनि खासै थिएन, जङ्गलकै छेउ थियौँ छन् चाहिँ। पानी पऱ्यो, पानी परिसकेपछि दाउरा खाना बनाउनु दाउरा छैन, आगोमा फुकेर दाउरा खाना बनाउनु पर्ने। अनि त्यहाँबाट त त्यो पानी रहँदा त 1-2 बज्यो, कति बज्यो, त्यसरी माथेर फेरि झिझाझिझी यता अलिअलि खोजेर ल्याएँ, बल्दै बल्दैन, थाल हम्किँदै हम्किँदै हम्किँदै। अनि जब उम्लिन लाग्दा फेरि घोप्टिएछ कि, डेक्ची घोप्टियो, सानो डेक्चीमा पकाएको त्यो पनि घोप्टिदियो। फेरि अलिकति हालेर ल्याएर पकाएको, त्यसपछि त्यो हम्केको हम्के दाउरा अलि फेरि ल्यायो, अलिकति हम्क्यो, गर्दा गर्दा खाना खाँदा 4 बजेछ
रातिको दिउँसोको?
दिउँसोको। बिहानदेखि 11-12 बजे, 12 बजे 11 बजे स्कुलबाट कलेजबाट आएको मान्छे, पानी पऱ्यो 1-2 घन्टा, त्यसपछि खाना बनाएको बल्ल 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 4 बजे चाहिँ भात चाहिँ पाक्यो, तरकारी बनाउन आगो भएन, फेरि सक्यो। अनि त्यसपछि के गर्ने के गर्ने, लास्टमा अलिकति तेल तताएर यसो गरौँ भनेको त्यो तेल पनि पाकेन। अनि त्यस्तै छ मुछेर खाएर बाहिर निस्किएको 4 बजेको समाचार आउँदो रहेछ क्या। ठिक्क कति दुःख भोग्नु पऱ्यो है यो जिन्दगी जस्तो लागेको थियो कि त्यतिखेर। गाउँ पनि यस्तो थियो हाम्रो, कस्तो भने स्कुल जाने भनेको स्कुल जाने हो, बेलुका आएर स्कुलको चिज घरमा होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ भन्ने हाम्रो गाउँको मान्छे कन्सेप्ट थाहै थिएन। शुक्रबार चाहिँ सकेसम्म स्कुल नजाओस् भन्ने जस्तो घरको मान्छेहरू सबैको, गइहाल्यो भने पनि शुक्रबार गएर स्कुलबाट आइसकेपछि घरमा एक भारा काम गर्नुपर्छ, दाउरा ल्याउने कि होइन, घाँस काट्न जाने कि खेत खन्न जाने कि बारी खन्न जाने कि भने जानै पर्छ। शनिबार चाहिँ अरू बार त यिनीहरूले काम गर्दैन, शनिबार काम गर्ने कहाँ हुन्छ, शनिबार त मजाले लाग्ने हो काममा होइन, त्यस्तो थियो। त्यसै गरी नै।
अनि यो बिचमा खुसीको कुरा, खुसी भएको कुरा?
अनि खुसीको कुरा त जिन्दगीमा मैले त्यस्तो खुसी त मैले हुनै जानिनँ, तर दुःखकै कुरा गर्ने हो भने काठमाडौँ आएर चाहिँ मैले मेरो ब्याचलरको फर्स्ट इयरको फर्स्ट इक्जाम किर्तिपुरमा दिन जानुपर्ने थियो। मसँग पैसा थिएन, मेरो बुवा इन्डिया, उहाँले हुलाक मार्फत पठाउनु भएछ, त्यो पनि मलाई नभेटेर चाबेलबाट चिठी फिर्ता गइदियो, पैसै गइदियो। त्यसपछि त्यहाँ पुग्दाखेरि मसँग त्यतिखेर स्टार लाइन बल पेन भन्ने 5 रुपियाँ कतिमा आउँथ्यो यार। त्यो स्टार लाइन बल पेनको पनि त्यो मुनि चाहिँ ऊ स्प्रिङ हुन्छ नि, त्यो तलमाथि गर्नु, त्यो स्प्रिङभरि मात्रै थियो कि मसी। त्यसपछि मसँग पैसा पनि थिएन। अनि एउटा चिठी लेखेको थिएँ त्यतिखेर मैले सकिनँ बुवा, मैले यो संसार छोडेँ, भाइलाई पढाउनु भनेर मैले एउटा चिठी ल्याएर पठाइदिएको थिएँ।
र चाबेलमा आएर बस्दाखेरि त मैले धेरै धेरै कैयौँ दिनसम्म मैले खाना नखाइकन बसेको छु। जस्तै एक छाक अहिले मैले खाना खाएँ भने भोलि पर्सि दिनसम्म म आनन्दले हिँड्ने हो। त्यसपछि
खानै नखाइकन?
कलेजदेखि यहाँ चाबेलसम्म, चाबेलदेखि कलेजसम्म हिँड्ने नै हो। तर म यसरी हिँड्थेँ कि त्यो खाना खाएको छैन भनेर मान्छेले प्रायः थाहा पाउँदैन थिए, त्यसरी हिँडेको। तर मलाई के थियो भने कसै गरी पनि मलाई पढ्नु छ, कसै गरी पनि पढ्नु छ र म हिँड्दा हिँड्दै पढ्दा पढ्दै मरेछु भने मलाई आनन्द लाग्छ, ठिक छ म मर्न तयार, तर अरूको काम गर्नु म जान्न भन्ने नै थियो। त्यही भएर काहीँ काम गर्नु पनि गइएन। एका ठाउँमा मान्छेले भन्थे जाऊ भनेर, त्यो गर्नै सकिनँ मैले। त्यसकारण बरु भोकै हिँड्ने, पढ्ने। त्यतिखेर मेरो माइन्ड चाहिँ कहिले चाहिँ के गर्थ्यो भने जस्तै त्यहाँ टिभी मजाले बजिरहेको छ, यहाँ रेडियो बजिरहेको छ, अनि दुईजना साथी त्यहाँ गफ गरिरहेको छ, फेरि यहाँ एउटा के लेखिरहेको छ होइन, होमवर्क भनौँ न, एक किसिमले गरिरहेको छ। त्यो चारवटा काम म एकैचोटि गर्दै थिएँ। त्यहाँ टेलिभिजनमा को कुन कार्यक्रम आयो, के के बोल्यो त्यो पनि भन्न सक्ने, यो रेडियोमा के के बोल्यो त्यो मान्छेको के कार्यक्रम थियो त्यो पनि भन्ने, दुईजनाको बोलेको कुरा पनि सुनाइदिन सक्ने र यहाँ लेखिरहेको पनि हुन्थ्यो कि। त्यो चाहिँ थियो। त्यो चिज चाहिँ पछि बिस्तारै लस भएर गयो। अनि त्यो चिज बढ्दै जाँदा पछि मलाई के भयो भने अब माछा मासु जाँड रक्सी चुरोट बिडी त्यो मेरो सामुन्ने पर्ने नहुने, माछा मासु शब्द प्रयोग गर्ने नहुने भयो त्यति एक समय। चुरोट तानेको मान्छे सामुन्ने आएर बोल्यो भने नि ठलिहाल्ने। अनि त्यस्तो भएर त्यतिखेर निकै दुःख भयो। यहाँ काहीँ पनि हिँड्नै नहुने, कोहीसँग बोल्नै नहुने, जो पाइले छुनै नहुने। त्यतिखेर मेरो ड्रेस पुरै सेतो लाउँथेँ म। अनि यस्तो गर्मीयाममा पनि कुनै ठाउँमा केही कारणवश लाइन क्युमा बस्नुपर्छ कहीँ कहीँ मान्छे भिडामा भिड हुन्छ नि, त्यस्तो ठाउँमा म यसरी बसिएपछि मलाई मान्छेले छुँदैन थियो कि, त्यसरी हिँड्थेँ।
भनेपछि दुःख चाहिँ धेरै पाइयो।
मेरो एमए गर्दा पनि मैले मेरो किताबहरू मैले सबै किनिसकिनँ, तर कलेज मैले एक दिन मात्र छुटाएको छु, जुन दिन चाहिँ मलाई बलपेन पनि भएन। कलेज गएपछि मैले नलेखिकन मलाई एउटा अक्षर भए पनि सरले लेख्दा पढाउँथ्यो, नटिपिकन म आउन नसक्ने, तर मसँग बलपेन सक्यो छैन। अनि त्यसपछि चाहिँ त्यो एक दिन चाहिँ मैले क्लास छोडेँ, नत्र भने हिँडेर भोकै होस् कि जेसुकै होस्, घर परिवार कहाँ पुग्यो, छोरा कहाँ कता छ, श्रीमतीले के गरिरहेछ कसो गरेर त्यो मलाई मतलब भएन। त्यसो गरेर जसरी पनि म चाहिँ यसै गरी लड्छु भनेरै हिँडेर जबरजस्त जबरजस्त गरेर आएको।
अनि तपाईँलाई मनपर्ने खाना के लाग्छ?
खानामा त उहिले उहिले त यो ढिँडोले चाहिँ मलाई नछोड्ने भयो भन्ने लाग्थ्यो।
के को ढिँडो?
ढिँडो गाउँमा त मकैको धेरै, अनि त्यसपछि कोदो हुन्थ्यो, कहिले कहिले गहुँको बनाउँथे। अहिले त मलाई ढिँडो पनि एकदम राम्रो लाग्छ, मनपर्छ। अनि मलाई खानामा यही भन्ने चाहिँ छैन, तर मलाई चाहिँ के हो भने जाँड रक्सी चुरोट बिडी र माछा मासु भन्ने चिज चाहिँ पर्नु हुँदैन।
तपाईँ जाँड रक्सी चुरोट बेडी चाहिँ खानुहुन्न?
माछा मासु चुरोट बिडीहरू तानेको मान्छेले पनि कहिले एकदम फ्रेस भएर बसेको ठाउँमा चुरोट बिडी तानेको मान्छे आयो भने अहिले पनि मलाई गाह्रो पर्छ। माछा मासु चाहिँ अब पकाएको ठाउँमा पुगेपछि मलाई बडो गाह्रो पर्छ। त्यस्तै पऱ्यो भने बिमारी परिहाल्यो भने त फेरि झन्डै महिना दिनलै पिरो हुन्छ त्यसले कम्तीमा पनि। अहिले त्यो चाहिँ मेरो आफ्नै ऊ छ जीवनमा, खै के भयो भयो होइन, जीवन जिउने क्रममा एकाएक पछि चाहिँ कोही आउने मलाई पढाउने भयो, तिमी यसो गर यसो नगर, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो भनेको यसो हो उसो हो, सारा के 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 चिज पढाउने।
के हुन्छ?
को हो त तिमी भन्दाखेरि तिमी आफै यसो हेर्दा आफै त्यहीँ हुनुहुन्थ्यो, उसले पढाइरहेको हुन्थ्यो। अनि पछिदेखि अनि त्यही क्रम बढ्दा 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 अनि जाँड रक्सी माछा मासु चुरोट बिडी यो चाउचाउ बिस्कुट के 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 पनि नखानेमा पुगेँ।
के पढाउने तपाईँलाई?
जीवनकै बारेमा पढाउँथ्यो। तर मैले चाहिँ अब
जस्तै
जस्तै तपाईँको अब के गर्ने, अब कसरी हिँड्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ, तिमी कसरी कस्तो मान्छे आउँछ सिधै त छोरै मान्छे देखिन्छ, अनि यस्तो गर उसो गर।
मान्छे आउने कि छोरा मान्छे कि छोरी मान्छे?
जस्तै मैले त मृत्युको बारेमा पनि अनुभव गरेको छु। अहिले पनि म यसो टक्क सम्झिने बित्तिकै मलाई त्यो मृत्यु कसरी हुन्छ भन्ने याद छ क्या। त्यो मृत्युमा पनि कसरी मृत्यु भयो भने के हुन्छ, भड्किन्छ कसरी, र मृत्युपछिको महाशान्ति सुखमा कसरी पुगिन्छ, त्यो चिजहरूलाई अनुभव गर भनेर मैले सपनामा आएर त्यस्तोहरू पनि भएको छ कि। त्यो हुँदा अहिले पनि म ठ्याक्कै म त्यो सरोकार मासिक पाक्षिकको कुरा गरेँ नि अघि, सरोकार पाक्षिकको त्यो सम्पादन गरिरहेको बेलामा म यस्तो लेभलमा पुगिसकेको थिएँ कि अनि त्यो म एडिट गरिरहेको हुन्थेँ, तर मेरो माइन्डको एउटा पाटो चाहिँ गएर ऊ पर पुगेर त्यस्तो ठाउँ पुगिसकेको हुन्थ्यो। यो संसार छोड्दै, यो काम छैन, यिनीहरूले गर्दैन, तिमीले पनि सोचेको जस्तो हुने नहुने भयो, जाऊ हिँड, छोड्दै, श्वास छोड्दै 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 भन्थ्यो कि। अनि त्यहाँबाट म त अर्काले यहाँ सम्पादन गर्न राखेको छ, अरू साथीले धोका दिनु भएन नि भनेपछि फनक्क फर्केर जान्थ्यो। झ्याङसँग त म फेरि यसो हेर्थेँ, अनि अघि त एडिट त गरिरहेको के भयो, कता पुग्यो, यसो हेऱ्यो ठिकै छ जस्तो लाग्थ्यो, त्यो हालिदिन्थेँ। त्यस्तो अवस्थामा थिएँ म।
त्यो कति समयसम्म भयो?
त्यो धेरै समय भयो। अहिले पनि कहिलेकाहीँ मलाई त्यस्तो हुन्छ।
ठ्याक्कै हुने चाहिँ के हो?
त्यही हो, कोही आउँछ, अब यस्तो भयो उसो भयो, संसार यस्तो भएको छ, तिमीले सकेनौ, अब सक्दैनौ, यो भ्रष्ट भइसक्यो, यो बिग्रिसक्यो, यिनीहरूलाई उद्धार गर्न सकिँदैन, छोडिदियो। पहिला त एकपल्ट त म त स्वयम्भूमा रोडमै अब गइसकेको थिएँ, टिपेर लगेर साथी हस्पिटल लगेर।
कसरी?
त्यो दिन चाहिँ कस्तो भने त्यो उठेँ, शनिबारको दिन थियो, अनि त्यहाँ शनिबार हाम्रो साहित्यिक कार्यक्रम पनि थियो तामाङ श्रेष्ठ समाजको। त्योभन्दा बिहान चाहिँ फेरि मैले स्वयम्भूमा एकजना चाहिँ धर्मराज दोङ कहाँ गएर त्यो तामाङ लिपि सिक्नको लागि बोलाउनु भएको थियो, त्यहाँ जानु थियो। त्यसपछि स्वयम्भूमै फेरि दुईवटा मिटिङहरू थिए जहाँ मैले पुग्नुपर्ने थियो। हातमुख धोएँ अनि तयार भइसकेपछि पो साट्टै फेरि अघि भने जस्तै कोही आएको जस्तो हिँड्ने, ल छोडिदिए अब यो संसारबाट तिमी मुक्त आफै आउँछ,
कस्तो मान्छे आउँछ? तन्नेरी मान्छे आउँछ, बुढा मान्छे आउँछ?
आफै हुन्छ त्यहाँ, आफै हुन्छ त्यहाँ। उसले ल तिमी छोडिदे अब बस भन्ने भयो। जस्तै त्यतिखेर मलाई के कन्फिडेन्स थियो भने टक्कै यसरी म 15 मिनट मात्र बसे पनि म स्वाट्ट निस्केर जान सक्छु, सहजसँग निस्केर जान्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स कसरी जाने पनि सबै थियो मलाई। अनि जाऊ भन्यो, यो संसारलाई अब नसक्ने भयो, यस्तो भ्रष्ट संसारमा के बस्छस् भन्यो। त्यसपछि म निस्किने, अहिले चाहिँ निस्किन्न, आज कार्यक्रम छ, त्यहाँ मिटिङ पनि छ, मैले आउँछु भनेर वचन दिएको छु, त्यस कारण त्यो वचन मैले तोड्न नमिल्ने भएको हुनाले आज म जान्न भनेको जबरजस्ती गर्यो। त्यसपछि मैले पनि जबरजस्ती, मलाई त्यसो भए बिचमा उडाएर लैजा, जहाँ पुग्दा तिमीलाई सहज लाग्छ त्यहीँबाट उडाएर लैजा, तर म छोड्दिनँ, बस्दिनँ अहिले भने। टक्क यसरी ध्यानमा बस्छ, स्वाट निस्केर जाऊ भन्दै थियो, मैले निस्किन्न भने। अनि त्यसपछि स्वयम्भू पुगेपछि त्यो क्लासमा बसेँ त्यो मेमेसँग, धर्मराज दोङसँग। बुढोले त्यो दिन किन फेरि अनौठो कुरा गर्यो, मेरो पनि त्यस्तै कुरा आयो। अनि उहाँले के भयो आज यसलाई भन्दै हुनुहुन्थ्यो। मेरो टाउको त्यहाँ बस्दा बस्दा यसरी दुख्यो कि अब मेरो टाउको चाहिँ ब्रस हुन थाल्यो जस्तो भयो। अनि त्यसपछि फेरि स्वयम्भू चोकमा दुईजना साथी कुरेर बसिरहेको थिएँ, त्यहाँ एकछिन चिया पिएँ, मुस्किलले त दुईवटा कोठामा, दुईतिर कोठामा दुईवटा मिटिङ थिएँ, यता भयो उता गएर मिटिङ सिद्धिएपछि चाहिँ अनि त्यसपछि झ्याप्पै समात्यो। अनि स्वयम्भूमा पुगेर खाजा एउटामा गएर चाहिँ खाजा खाएँ होटलमा। त्यतिखेर मैले यताबाट पर्सबाट पैसा निकाल्न नसक्ने हालतमा पुगिसकेको थिएँ। यहाँबाट होइन, मलाई चाहिँ त्यो शरीरले नै अब के अरे बन्द भएर काम गर्नै छोडेर आइसकेको थियो।
के गरेर भोकले कि? ए, त्यो बिरामी भएर।
यसो हेरेँ यहाँ चाहिँ 100 रुपियाँ नोट आयो, 100 रुपियाँ दिएँ, पसलेले दियो, कति फिर्ता दियो, कहाँ परेर हेऱ्यो, उसले केही बोलेन। म यतापट्टि आएर रोडमा आएर ल म बिरामी परेँ, अब तिमीहरू आइज भनेर त्यहाँ भाइहरू पनि थिए, काकाहरू थिए, उनीहरूलाई फोन गरिदिएँ। पछि उनीहरू आउँदाखेरि चाहिँ मलाई अलिअलि मात्र याद छ, पछि हस्पिटल पुऱ्याएछन्।
ए।
त्यतिखेर चाहिँ पछि अनि त्यसरी बिरामी परेँ। बिरामी परेर त्यसको चाहिँ 2-3 महिनापछि म गाउँ पुगेको थिएँ। अनि त्यतिखेर चाहिँ गाउँमा पुगेर पनि राति पनि एक रात चाहिँ धेरै दुःख दियो। अनि त्यसपछि ल छोडिदिए भन्ने कुरा नै
खास ठ्याक्कै चाहिँ के हुन्छ?
यो देहत्याग दिएँ, यो बसेर काम छैन, यो बेकार हो, आत्महत्या चाहिँ नगर्ने भन्ने हो।
आत्महत्या गर्ने भन्ने त होइन नि।
देहत्याग चाहिँ कसो भने म चाहिँ यसरी टक्क बसिसकेपछि म स्वाट्ट निस्केर गइदिने, यो शरीर छोडिदिने, किनकि यो संसार भ्रष्ट भयो, मेरो शरीर पनि अब यिनीहरूले गर्दाखेरि चाहिँ पुरै चाहिँ अपवित्र भयो जस्तो मात्रै भयो। अनि त्यसकारण अनि
अहिलेसम्म त्यो व्यक्ति अथवा त्यो मान्छेले भनेको कुरा के, तपाईँलाई के कुरा याद छ?
अहिले
ठ्याक्कै सही कुरा अथवा सत्य कुरा चाहिँ के छ?
धेरै कुराहरू छन्, धेरै चिजहरू छन्, ती सबै चिजहरू त अहिले म सम्झिन पनि सक्दिनँ, भन्न पनि अब कति के हुन्छ।
जस्तो सम्झेको कुरा चाहिँ।
जस्तै अहिले म एउटा चाहिँ मैले लेख्ने गरेको छु, दोर्जे देन्पा भनेर लेख्ने गरेको छु। खास गरी त्यसको रियल तामाङ टर्म चाहिँ दोर्जे देन्बा हो। त्यो चाहिँ रियल इनर्जी, यो संसार सृष्टिको जुन कहानी छ, बिग ब्याङ थ्योरीदेखि लिएर होइन, गड पार्टिकलको कुराहरूदेखि लिएर होला होइन, या हिग्स बोसोन भन्ला के भन्ला होइन, महाविस्फोट भएको अनेकहरू कुराहरू, त्यसपछि पृथ्वी संसार सृष्टि हो, सबैको सृष्टि भएको कुराहरू छ। त्यो क्रमको सुरुवातको बीज चाहिँ कुन हो त भन्दाखेरि अहिले हिग्स बोसोन भनेर आयो नि त होइन, त्यो अभ्यासहरू प्र्याक्टिसहरू के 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 अरे एक्सपेरिमेन्टल उसमा पनि हिग्स बोसोन भेटियो भन्नेसम्मको कुरा आयो। त्यसलाई ईश्वरीय कण भनेर नेपालीले ट्रान्सलेट पनि गरे। बुद्धले भन्ने चाहिँ शून्यताको कुरा होइन, शून्यता आफै शून्यता त्यही रूप भन्ने कुराहरूदेखिको कुराहरू लिएर सबै हेर्दाखेरि अहिले चाहिँ म चाहिँ के भन्नु, मेरो चाहिँ निष्कर्ष के निस्क्यो भन्दाखेरि यो संसारमा अहिलेसम्म जति दर्शनहरू आए ती दर्शनहरू चाहिँ प्राइमरी ज्ञान होइन, रियल ज्ञान होइन, त्यो सेकेन्डरी सहायक मात्रै हो। त्यहाँसम्म चाहिँ मानव मनुष्य कोही पनि पुगेको छैन। त्यो पुग्नको लागि चाहिँ धेरै टाढा छ भन्ने हो। र हरेक मानव या प्राणी या यी जीव निर्जीव, जीवित निर्जीव त्यो सबै चिजहरू चाहिँ दोर्जे देन्पाकै अंश हो, विस्तारित स्वरूप हो। विस्तार हुन्छ भने रबर तन्किएपछि खुम्चिन्छ भने जस्तो खुम्चिन्छ, फेरि हराउँछ भने होइन हो। त्यो क्रमको कुरा हुँदाखेरि चाहिँ सबैको बिच चाहिँ दोर्जे देन्पा हो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यस कारण म कुनै पनि अहिले संसारहरूको देवी देवता लगायत सबैमा चाहिँ लिमिटेसन छ, तिनीहरू पूर्ण छैनन्। पूर्णता प्राप्त गर्नको लागि चाहिँ दोर्जे देन्पाले चिन्नु पऱ्यो, भेट्नु पऱ्यो, आफूमा भएको दोर्जे देन्पाले जगाउन सक्नु पऱ्यो। त्यो कुरा अहिलेसम्म संसारमा भएको छैन भन्ने मेरो बुझाइ त्यो हो, मेरो जीवनै। अनि त्यही कारण त्यस्तै त्यसै किसिमले म प्रायः चिजहरू मेरो जीवन कसरी चल्ने, मैले के काम गर्ने या नगर्ने सबै म सपनाकै आधारमा गर्छु र त्यसरी नै हिँड्छु।
ए, सपनाको आधारै गर्नुहुन्छ?
सपनाकै आधारमा गर्छु। सपनामा मैले के छ कसो छ त्यो अनुसारै गर्छु, किनकि मेरो जीवनलाई गाइडेन्स दिने मान्छेहरू नै सपनामा आउँछ होइन।
ए, त्यस्तो हुन्छ।
अब आउँछ उसैले
जस्तो असल काम गर्नु पर्यो भने कस्तो सपना देख्नुहुन्छ
मैले त खराब काम त मैले गर्नै दिँदैन। जस्तै कहिलेकाहीँ यति खराब सपना देख्छ, मान्छे मार्नुपर्ने हुन्छ, मसँग त्यो शक्ति पनि हुन्छ, म मारिदिन्छु पनि। अनि त्यसपछि तत्काल आउँछ, ला तैँले मान्छे मारिस्, अब बात लाग्छ नि त, हत्याको बात लाग्छ नि त, मान्छे मार्ने अधिकार त हुँदैन, प्राणी कुनै मार्ने अधिकार हुँदैन, तिमीले मान्छे मारिस् अब के गर्छस् भनेपछि फेरि मैले त्यसलाई फेरि जगाएर पुनर्जीवित गरेर राखेर मात्र जानु परेको छ
सपनामा?
सपनामा। अनि त्यही भएको नाताले अहिले मैले चाहिँ 57 साल 58 सालपछि मैले फुल चाहियो भनेर टिपेको छुइनँ, माछा मासु जाँदा छोडिदिनु, फुल पनि टिपेको छुइनँ। घाँस काट्दा गाउँतिर जाँदा फुलकै रुखहरू पनि कति कति घाँसको रूपमा काटिन्छ, स्याउलाको रूपमा काटिन्छ, त्यो अलग कुरा हो। मैले फुल पनि टिपेको छुइनँ। त्यसपछि चाहिँ टिप्नु हुन्न, फुल हेर्नको लागि टिप्नको लागि होइन।
ओके।
अनि त्यसपछि चाहिँ मैले फुल पनि टिपेको छुइनँ। र झुटो कसैले अलिकति झुटो बोल्यो भने पनि कुनै जमानामा त साह्रै गाह्रो हुन्थ्यो। अहिले पनि त्यसरी म धेरै झुटो अनि मान्छेलाई असरै पर्ने गरी, जस्तै म अघि तपाईँलाई बोलाएँ नि त होइन, जस्तै बौद्धमा छु भने अहिले म जोरपाटीसम्म हुन सक्छु होला, आउँदै गरेको। त्योभन्दा बढी मैले झुटो बोलेँ भने म अब राति अब म सुत्न सक्छु सक्दिनँ ठेगाना हुँदैन। त्यो भएको हुनाले अनि त्यो पनि मैले धेरै गर्न नहुने त्यस्तोहरू।
ए, झुटो बोल्नुहरू नहुने।
कसैले झुटो बोल्यो, कसैले जिस्काइदियो, कसैले त्यो सब मान्छेले अश्लील शब्दहरू गाली गरेर झगडा गरेर आउँछ नि, त्यस ठाउँमा पुगेपछि मलाई अप्ठ्यारो पर्छ। अनि सकेसम्म त्यो ठाउँबाट भाग्यो।
ए, भनेपछि झगडा सगडा त्यस्तो डिस्कसहरू गर्नुहुन्न तपाईँ?
त्यो त्यही भएर एक जमाना त मैले जुनार पनि जस्तो के भयो भने एक दिन घटना चाहिँ काठमाडौँबाट गाउँ पुगेँ। गाउँ पुग्दाखेरि चाहिँ खेतमा चाहिँ म बाँदर लाग्ने भयो भनेर खेतमा म बसेँ दिनभरि, भोक पनि लाग्यो, जाडो पनि भयो बेलुकापछि। अनि त्यहाँबाट माथि आएपछि बारीमा चाहिँ कोदो चाहिँ फेरि म भरिभरिकै त्यो कोदोको बिचमा जुनारको दुईवटा रुख थियो मेरो, यसरी फलेको कि त्यो रुखले थाम्नै नसक्ने गरी फलेको थियो क्या। त्यो जुनार टिपेर खान्छु अब भनेर मैले त्यो कोदो पछ्याउँदै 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 पन्छाउँदै पन्छाउँदै गएँ, ठ्याक्क पुगेर टिप्न खोज्दा म उत्तान परेर लडेछु। अनि उठेँ, के भएर यसो हेरेँ, किन लडेँ, फेरि टिपेँ, फेरि पनि लडेँ, 3 पटक ट्राई गरेँ, तिनै पटक लडेँ, अनि छोडेर हिँडेको छु।
टिप्न सक्नु भएन।
सायद नखाउ यति राम्रो जुनार अहिले किन खान्छस् भन्ने जस्तो भयो, होस् त्यसो भए खान्न भनेर छोडिदिएर हिँडेँ।
तपाईँले ठ्याक्क त्यो सपनामा आउने अथवा त्यो बोल्ने भन्नेको चाहिँ कहिलेदेखि भएको?
त्यो चाहिँ खै बच्चाको मलाई थाहा भएन, जब म एसएलसी दिएँ त्यसपछि कुरा हो।
पहिलोचोटि कहाँ भएको त्यस्तो?
त्यो पनि सबै याद छैन अहिले त। अब कहिलेदेखि सुरु भयो त्यो पनि राम्रो याद भएन। 57 सालमा आइसकेपछि अति भयो। त्यसपछि जाँड रक्सी माछा मासु यस्तो त्यो पऱ्यो कि रुने कराउने चिच्याउने, मलाई फोहोर भयो भन्ने, नुहाउन जानुपर्ने, अनि त्यसपछि जो कोहीले छोइदियो भने बिरामी परिदिने, त्यस्तो भइसक्यो। 57 सालबाट पनि त्यो भएको।
ए, 57 सालदेखि तपाईँलाई वास्तविकता त्यस्तो भयो।
त्यस्तो भयो। त्यसपछि चाहिँ अनि सादगीपूर्ण जीवन जिउँ सोच गरेको, तर अहिले पनि गाह्रो छ। अब जति गरे पनि काहीँ न काहीँ केही न केही लसपस भइरहेकै हुन्छ। घरमै पनि अरूले खान्छन्। अनि अहिले चाहिँ मैले केही समय पो घरमा आफ्नै चुलोमा पनि मैले छिर्न गाह्रो परिरहेको छ।
ए, भनेपछि
अन्डा बगाएको खाएको देख्यो भने पनि मलाई बिरामी पर्ने हो। अहिले जबरजस्ती हिँड्छु, त्यही पनि त्यो कहिलेकाहीँ अब माइन्डले काम गर्दैन त्यतिखेर।
ए, घर परिवारमा चाहिँ यो कुरा तपाईँहरूले भन्नुभएको होला नि?
थाहा छ, सबैलाई थाहा छ। गाउँतिर त अरूले चाहिँ जाँड रक्सी नखाने, मासु नखाने भने आज खाऊ न भनेर जबरजस्ती गर्छन् क्या। तर गाउँले सबैलाई थाहा छ, यसले त भन्नु हुँदैन भनेर कसैले भन्दैन।
ए ए ए।
एक दिन चाबेमा यसरी लेख्दै थिएँ, होमवर्क के गर्दै थिएँ, यता रेडियो बज्दै थियो, यसपालि त जन्ती बाख्रो खाना पाइने भयो भन्ने गीत आएछ क्या। जन्ती बाख्रो भन्ने चाहिँ मैले सुने, बाख्रोसम्म चाहिँ सुने, त्यसपछि म छैन, बेहोस भइसकेको छु।
सुनेरै?
भन्ने नहुने, शब्दै प्रयोग गर्नै नमिल्ने।
ए, तपाईँलाई जस्तो राम्रो हुने, काम हुने अथवा सफल हुने सपना देख्नुभयो भने चाहिँ कस्तो सपना देख्नुहुन्छ?
मैले अहिले चाहिँ के भयो भने मैले मेरो लागि
जस्तै कुनै एउटा होला नि त्यो सपना पुरा भएको।
तर मैले चाहिँ के भयो भने म जानेर नजानेर म सफलतादेखि पर रहन्छु भनेर गरेँ। मलाई सफलता चाहिएन।
होइन, सपनामा देख्छु भन्नुभयो नि कतिवटा कुराहरू, जस्तो देखेको त्यो सपनामा पुगेको घटना भन्नु त कुनै कुनै एउटा।
सपना घटेको जस्तै म फर्स्टमा चाहिँ मलाई धेरै छोएको चाहिँ के छ भने एसएलसीको रिजल्ट भएर रहेछ
त्यस्तै।
है, रिजल्ट भएर रहेछ, गाउँमा थाहा थिएन। अघि भने किताब त टाइममा नपुग्ने ठाउँमा होइन। अनि म खेतमा थिएँ, खेतमा हुँदा चाहिँ मेरो काका र हजुरबाले बोलाउनु भयो, कहिले नबोलाउने, आज किन बोलाउनु भयो, घरमा छिटो आऊ भन्नुहुन्छ भनेको त घरमा पुग्दा ए रिजल्ट भएर रहेछ क्या, एसएलसीको रिजल्ट। तर के भयो भन्दाखेरि त्यसपछि चाहिँ रिजल्ट भयो अनि पास भयो कि फेल भयो के थाहा होइन, गाउँमा कसरी थाहा पाउनु त, रिजल्ट भयो भने मात्र थाहा पाउने। जब मैले थाहा पाएँ नि, त्यो थाहा पाउनुभन्दा केही समय अघि 2-3 घन्टा अघि खाना खाएर म यसो ढलेको त्यो भुसुको निद आएछ क्या। अनि त्यतिखेर एकजना मान्छे आयो, यस्तो ठाउँमा पेस्तोल रहेछ, साट्ट निकालेर मैले ड्याममै हान्यो।
तपाईँलाई?
ड्याममा हान्दा मैले हातले यसरी छेकेको, त्यसको पेस्तोलको भित्र त्यो गोली रातो बलिसकेको गोली झ्याप पनि भएर कालो भयो। अनि त्यसले फेरि यहीँ हाल्यो, मैले एक लात दिएको, त्यो के भन्छ पेस्तोल चाहिँ, फलामको पेस्तोल चाहिँ क्याचक्कै भयो कि बिग्रियो। त्यसपछि चाहिँ म पास भएछु। अनि ब्याचलरको फर्स्ट र सेकेन्ड इयरमा के भयो भन्दाखेरि राति सपनामा मैले देखेँ चस्मामाथि चस्मा लगाएको, बानेश्वरमा पुग्यो, साथीहरू 3-4 जना भेट्यौँ। अब हाम्रो रिजल्ट हुने बेला भयो भने एकजनाले, अनि मैले आज भयो त्यसो भए आज भने, हावा गर्छ गोलेजी भन्छ कि साथीहरू, ओ आज भयो, मैले रिजल्ट के सपना देखिसकेँ भनेको, कहाँ हुन्छ त्यसरी रे। अनि एकजना साथी कुदेर गयो, गोर्खापत्रमा आउँथ्यो नि त, गोर्खापत्र खोइ हेरेर आयो, गोलेजीको सपना फेल खायो छैन भन्यो। मैले सपना त आज देखिसकेँ त यार, आजै हुनुपर्ने भने। अनि त्यसपछि गफ गऱ्यौँ। पछि म चाबेल आइपुगेँ, त्यतिखेर ल्यान्डलाइन घर भेटेकोमा अनि साथीले फोन गरेछ, गोलेजी कान्तिपुरमा चाहिँ आएर रहेछ, यसपालिबाट कान्तिपुरमा देखेछन् यार भनेर भने। त्यसपछि ल क्याम्पस पुगेँ, म पास भएको छु भने पास भयो होइन। सेकेन्ड इयरमा चाहिँ मेरो एउटा ब्याग लाग्नु रहेछ हेर्नुहोस् है। अनि सपनामा चाहिँ चस्माको एउटा खस्यो, ग्लास खसेर फुट्यो। अनि त्यसपछि रिजल्ट आउट भएको पनि थाहा भयो, साथीहरू फेरि कुदेर गयौँ। ठ्याक्क समय के भयो भने क्याम्पसको गेटमा खुलेको गेटमा साट्ट छिर्दा आधी छिर्दाखेरि चस्मा साँच्चै रियलमा पनि खस्यो। अनि त्यतिखेर मलाई एउटा सब्जेक्ट के लागेको रहेछ। त्यसपछि चाहिँ फेरि ए चस्मा त मेरो पछिल्लो तेस्रो वर्ष दिँदा त चस्मै चस्मा भयो, ठ्याक्कै सबै खट्यो अनि सरलाई उत्रे। र अर्को चाहिँ एउटा के भने मास्टर गर्दाखेरि चाहिँ एन्थ्रोपोलोजीमा त्यो रिसर्चमा चाहिँ म्याथमेटिक्स क्या, के म्याथमेटिक्स मलाई मनै नपर्ने, म्याथमेटिक्स चाहिँ पटक्कै मन नपर्ने, कसरी गर्ने भने 20 नम्बर कि 30 नम्बरको चाहिँ अनिवार्य आउँदो रहेछ, के गर्ने होला भने अनि त्यहाँबाट मैले केही चाहिँ गरेँ, ट्राई गरेँ, यतिको त त्यो गर्न सक्छु, यो चाहिँ आयो भने अरू आयो भने त म सक्दिनँ। अनि त्यसपछि मैले त्यतिखेर प्रार्थना गरेको छु क्या मनमा नै, भगवान् म जान्दिनँ, यसपालि तिमीले म्याथ चाहिँ छोडिदिनु, म्याथ बाहेक अरू नै सोध्नु। यदि यो अब जस्तै भोलि बिहान त मैले इक्जाम दिन जान्छ नि त, अहिले मैले भनिरहेको छु, यदि यतिखेर त त्यो त प्रश्नपत्र त तयार भइसकेको छ होइन, प्रश्नपत्र तयार भइसक्यो भए म केही जान्दिनँ, कसरी हुन्छ त्यो प्रश्नपत्र कसरी चेन्ज गर्नुपर्छ तिमी गर, मलाई चाहिँ म्याथ चाहिँ नसोधिनुपर्छ यसपटक, अरू मलाई केही चाहिएन भनेर मैले टक्क सम्झेँ। रियल्ली त्यो साल अनौठै भयो, म्याथ सोधिएन, म स्वाट्टै उत्रिहालेँ। त्यसपछिको अरू सालमा फेरि म्याथ सोधियो भन्छ कि सधैँ आउँछ, त्यही साल मात्र म्याथ सोधिएन, म्याथको क्वेसन आएन।
ए।
त्यो चाहिँ मलाई के थियो सपनामै थियो भने एउटा त्यस्तो प्लस टूमै के अरे आइएल भन्थ्यो, त्यो आइएल पढ्दै मैले देखेको काया पलट गर्न सकिन्छ। कोही मान्छे एक्सिडेन्टमा मऱ्यो, रोड एक्सिडेन्टमा मरिसक्यो, डेथ भइसक्यो, सबैले देखे, भिडियो पनि खिच्यो, टिभीमा अब के अरे ब्रोडकास्ट भइसक्यो, तर तिमीले रियल साधना गर्न सक्यौ भने त्यसलाई परिवर्तन गर्न सक्छौ भन्ने चाहिँ मलाई भनेको थियो कि त्यो सम्भव छ, कायापलट हुन्छ संसारमा। त्यो भिडियो खिचेर प्रसारण गरिसकेपछि सबै त्यो चिज पनि बाई मिस्टेक भएको देखाएर अन्तत त्यो मरेको मान्छे चाहिँ अर्कै हुनसक्छ या त्यो मान्छे चाहिँ के हुनसक्छ, त्यो बचाउन सक्छ। हो त्यही भनेको थियो। त्यसको एउटा चारवटा अक्षर पनि भनेको थियो, त्यो मैले भुलेँ, त्यो चाहिँ मेरो कमजोरी भयो। तर के थियो भने त्यो चाहिँ सम्झेको भए सायद केही गर्न सक्थेँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो नसम्झिँदा पनि अनि अघि भनिहालेँ, मलाई चाहिँ यसपालि चाहिँ म्याथ सोध्न पाइँदैन, तयार भइसकेको छ, मलाई थाहा छ, त्यो अब कसरी हुन्छ के गरेर पनि क्यान्सल गर भनेर सोचेँ। अब संयोग भनौँ अघि अब के भन्ने होइन, त्यो भयो, अब त्यस्तै भयो, पास पनि भयो। म त्यसैमा विश्वास गर्छु।
ए।
कतिले यो भयो होला, यो खुसीको यो काम छैन, यो अलिकति मेन्टली के भयो होला भन्ने कुरा पनि गर्छ। अब को मेन्टली कति के भन्ने कुरामा चाहिँ त्यो अर्कै प्रसङ्ग आउँछ, त्यसै गरी हेर्छु।
आज जुन के भन्छ तपाईँसँग अन्तर्वार्ता गर्ने कुरा भएको थियो नि, तपाईँसँग आज बिहान कन्ट्याक्ट भयो होइन, यसको बारेमा तपाईँ केही थाहा पाउनु भएको थियो?
सबै चाहिँ थाहा हुन्थ्यो, कहिले कहिले थाहा हुन्थ्यो। अहिले चाहिँ मेरो घरतिर सबैतिर अनि खाद्यदेखि मेरो खाना कपडा ड्रेसअप पनि मैले अलिक बिगारिदिएँ नि त घरमा, त्यस कारण चाहिँ मेरो अलिक बिग्रियो। नत्र भने जस्तै म चाबेलमा बसिरहेको थिएँ, कलेजबाट आएर खाना बनाउन थालेको, अनि मेरो दाईको सँगै बस्ने दाईको गर्लफ्रेन्ड घट्टेकुलोबाट आइरहेको छ, म देखिरहेको थिएँ। अनि चुगुल लगाएर भित्र कोठामा म खाना बनाउँदै थिएँ। त्यहाँबाट त्यतिखेर मिटरवाला कालो टेम्पो हुन्थ्यो, त्यो चढेर आएको, मैतीदेवी आइपुग्यो, बानेश्वर आइपुग्यो, चाबेल चोक आइपुग्यो। त्यसरी के जब गौशालातिर कता आइपुग्दाखेरि चाहिँ ढोका ढकढक्क आयो मेरो घरको कोठा। अनि के गरौँ के नगरौँ भयो कि, अनि गएर हेरेको त मेरो भाइ आएको रहेछ। ए मेरो भाइ आउनु रहेछ पो, यस्तो देखिरहेको रहेछु भन्ने भयो। अनि त्यसपछि अनि भाइभित्र आयो, म फेरि खाना बनाउँदै थिएँ। एकछिनपछि त कोठामा आइपुग्यो भनेर देखिरहेको छु कि फेरि। अनि भाइले चाहिँ त्यो त छैन, बौद्ध गएको छ दाइ त भन्दो रहेछ कि। को हो भनेको त ठ्याक्कै मेरो दाइको गर्लफ्रेन्ड नभइकन उसको साथी चाहिँ आएकै रहेछ। गर्लफ्रेन्ड चाहिँ अलिक तलतिर बसिछ नि त, दाइको गर्लफ्रेन्ड चाहिँ। त्यो दिन मैले भनेको थिएँ, प्लिज तपाईँ भित्र छिर्नुहोस्, एउटा कुरा गर्नु छ भनेको थिएँ। मैले देखेँ कि उनीहरूको चाहिँ पुरा अब टुट्दैछ सम्बन्ध। त्यो केटीले यति ट्रु लभ गरिरहेको थिएँ, तर मेरो दाइले धोका दिँदै थियो। अनि मैले चाहिँ तपाईँ छिर्नुहोस्, एउटा कुरा गर्छु भनेको, उनीहरूलाई के लाग्यो, छिर्दै छिर्दैन।
केटी।
नछिरेपछि ऊ निस्केर गई। त्यसपछि उनीहरूको त्यो सकियो, ब्रेकअप भयो। र अर्को चाहिँ पछि अर्को केटीसँग लभ पऱ्यो दाइको। उनीहरू मनोकामना घुम्न जाँदै थिए, मनोकामना मन्दिर केबल कार चढेर। त्यही राति सपना मैले देखेको थिएँ कि अब उनीहरूको कि त एक्सिडेन्टमा परेर यिनीहरूलाई ठुलो दुर्घटनामा पर्छन्, बाइकमा जाँदै थिए, कि त यिनीहरूको अब सम्बन्ध समाप्त हुन्छ। अब मैले धेरै प्रार्थना गरेँ, मान्छेलाई चाहिँ नपार्ने, बरु विच्छेद गरेँ, सम्बन्ध विच्छेद गराइदिएँ, टुटाइदिएँ, तर एक्सिडेन्टमा नपार्दै भनेर मैले कामना गरेको छु।
भन्दै केही समयपछि उनीहरूको टुट्यो। मान्छे चाहिँ बचेर आए। एक्सिडेन्ट काहीँ त्यस्तो अप्रिय घटना घटेन, तर स्वतः स्फूर्त उनीहरूको लास्टमा टुट्यो। टुट्ने क्रममा दाइ भाग्दै, केटी पछ्याउँदै, अनि चाबहिलमा दुईजना दाजुभाइ, त्यतिखेर म जे पनि खान्थेँ फेरि, अनि मोमो खान भनेर निस्केको थियो, गफ गर्दै के आफ्नै पाराको गफ गर्दै निस्किरहेको थियौँ। निस्किने क्रममा चाहिँ एक्कासी त्यो केटी टक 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 पारेर हिँड्दै आएको मैले त्यसको जुत्ता चप्पल, जुत्तासहितको, जुत्ता चप्पल भनौँ न, फित्तावाला के भन्छ नि, हिलवाला सहितको गोडा टक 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 गरेर आएको देखेँ। चाबहिलको शान्ति रोडबाट हामी निस्किँदै थियौँ त्यतिखेर।
त्यो प्रत्यक्ष देखेको कि अनुभव गरेको?
प्रत्येक मैले सिधा मेरो आँखामा त्यो देखियो, जस्तो अहिले मैले तपाईँले जसरी देखिरहेको छु त्यसै गरी त्यो मान्छेको गोडा मात्रै हिलसहितको गोडा टक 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 गरेर आएको देखेँ। मैले दाइ मान्छे आयो, मान्छे आयो भनेर फ्याट्टै मुखबाट खुसियो मेरो। अनि दाइलाई टुवा पऱ्यो नि, एउटा प्रसङ्ग बोलिरहेको मान्छे दाइ मान्छे आयो भनेर आत्तिएपछि उता के है के भने ठक्कै केटी त्यहीँ आइपुग्यो।
ए केटी नै आइपुग्यो?
आइपुग्यो, रातो पिरो भयो दाइ। अनि के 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 गरेर बल्ल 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 टार्यो, टारेर अनि छुट्यो तिनीहरू। छुटेपछि अनि अलिक पर गएपछि सोध्दै थिएँ, के भयो तिमीले के भन्यौ अघि? त्यही केटी मैले हिँडेर आएको त्यही चप्पल, ठ्याक्कै त्यही चप्पलै रहेछ जुन मैले देखेको थिएँ। मुखबाट फ्याट्टै मैले मेरो बसमै भएन, मुखबाट खुस्कियो। अनि ऊ अल्मलिँदै थियो, लुक्ने ठाउँ खोज्न थालेँ मैले चाहिँ, लुक्ने कहाँ लुक्नु रोडमा, यसो यसो हेर्दै थिएँ, मान्छे टुक्टुक त्यहीँ आइपुग्यो। त्यस्तै भएको छ।
ओके ठिक। योभन्दा यही तपाईँले भनिसकेपछि मैले एक दुईवटा कुरा तपाईँलाई सोध्नै पर्ने भयो, हल्का लामो चाहिँ हुन्छ होला। तपाईँको परिवारको ब्याकग्राउन्ड चाहिँ के बम्बोहरू हुनुहुन्छ?
मेरो सन्तान चाहिँ मेरो पुरै बोम्बो हो।
ए तपाईँको सन्तान
मेरो मावली चाहिँ लामा हो,
मामा।
बुवाको खानदानी वंश नै हाम्रो बोम्बो हो।
ए बुवा पनि बम्बै हो?
बुवाले त आउँदैन, केही पनि आउँदैन, हजुरबुवाले मात्रै।
हजुरबुवा बम्बो।
हजुरबुवाले आउँछ, कान्छा काकाले सबै गर्न सक्नुहुन्छ, तर अहिले उहाँले पनि गर्न चाहनु भएको छैन।
जस तपाईँको दर सन्तान चाहिँ बम्बो हो।
बोम्बो नै हो उहिलेदेखि। अघि भने नि मैले माथि चाहिँ दोस्रो नम्बरमा रहेको बोम्बो जो चाहिँ लच्याङमा हुनुहुन्थ्यो भने नि, उहाँ पनि बोम्बो नै हो।
यो कुरा चाहिँ मैले किन गरेँ भन्दाखेरि यो हाम्रो मुन्दुम भन्ने हुन्छ किराँतहरूको। यो मुन्दुम फलाक्ने अथवा मुन्दुम चाहिँ के हुन्छ भन्दाखेरि राति सपनामा आएर जसले सिकाउँछ सिक्छ, त्यो चाहिँ राति सपनामा सिक्नुपर्छ क्या। त्यो राति सपनामा सिकेको मान्छेले मात्र मुन्दुम फलाक्छ क्या।
मलाई त त्यसरी सिकाएन।
त्यो चाहिँ भनेको मतलब मान्छेको विधिबाट त्यो हुँदैन क्या। अनि त्यो जसले के भन्छ मुन्दुम सिकायो त्यसले मात्र फलाक्छ र त्यसले मात्र मुन्दुम विधि गर्छ। बुम्बो नै हामी झाँक्री भन्छौँ अथवा हामी त पोइन्ट बिहामी भन्छौँ सुन्दर भाषामा, त्यस्तो हुन्छ कि। अनि त्यो चाहिँ कस्तो मान्छेलाई मात्र हुन्छ भन्दाखेरि चाहिँ जो उसको वंशमा बम्बो छ नि त्यसलाई मात्र त्यो मुन्दुम फलाक्छ क्या, मुन्दुम विधि आउँछ उसलाई। अर्को अर्को वंशतिर हुँदैन त्यस्तो।
मैले थेसिस पनि बोम्बो पनि देखेँ नि त, एन्थ्रोपोलोजी थेसिस बोम्बो पनि देखेँ। त्यतिखेर अनि साथीहरूले धेरैले तिमी बोम्बै गर नि त भनेर पनि भन्दै थिए। मेरो हजुरबाहरूले पनि बोम्बो काम गर्ने भए गर भनेर भन्नुभएको छ क्या। तर मैले गर्नै चाहिनँ। अघि भने नि मैले दोर्जे देन्पामा जब म पुग्छु त्यसपछि अहिलेसम्म आएको कुनै पनि धर्मको कुनै पनि दार्शनिक या भगवान् जेसुकै हुन्, ईश्वर जेसुकै भनौँ, तिनीहरू कोही पनि कसैले पनि दोर्जे देन्पाको बारेमा थाहै पाएनन् भन्ने चाहिँ मलाई त्यो फिल गराएको छ, अहिले फिल भएको छ।
दोर्जे देम्बा भनेको चाहिँ के हो?
त्यो अघि भने मैले अब हिग्स बोसोन भने जस्तै, शून्यता भने जस्तै होइन, अब सृष्टिको सुरुको फर्म रियल इनर्जी, त्यसको इङ्ग्लिसमा ट्रान्सलेट गर्ने रियल इनर्जी, इनर्जीबाटै अब हुने हो। अनि त्यो चाहिँ रियल इनर्जी त्यो हो। त्यो चाहिँ यति सानो बिन्दु जस्तो झिल्का जस्तो के भनौँ, त्यो त्यही चिजबाट यो सबै चिज बन्यो भने त्यसको अंश चाहिँ सबैजना मान्छे हुन्, तर त्यो कसैले बोध गर्न सक्दैन। तर म चाहिँ त्यही दोर्जे देन्पा नै हुँ, आफै पनि रियल अंश अहिले हुँ। त्यस कारण म नै दोर्जे देन्पा हो, दोर्जे देन्पा पनि म हुँ भनेर हेरेपछि अन्त म तपाईँ र ममा पनि हेर्छु, तपाईँ र ममा म एउटै देख्छु, फरक होइन। अहिले हामी दुईजना अलग अलग, तपाईँ र तपाईँ, तिमी र म, हामी यस्तो कुरा गर्छौँ नि, यिनीहरू तिनीहरू उनीहरू सबै अन्ततः एउटै हो। हुँदा हुँदा म अब यी वरिपरि भएका यी ढुङ्गा माटोदेखि पानीदेखि लिएर यो चिजहरू सबै म आफै हो, म आफै यिनीहरू हुन्, यिनीहरू पनि आफै हो भन्ने त्यसरी पुग्छु। अब त्यसको भित्री अझ भित्री उसम्म पुग्न चाहिँ सकेको छैन। त्यसको लागि चाहिँ अभ्यास गर भनेको थियो।
त्यो अभ्यासको लागि चाहिँ मैले जति गर्नुपर्ने त्यो मेरो लवाइ खवाइदेखि लिएर बोलाइदेखि लिएर मेरो हिँडाइदेखि लिएर मेरो बसाइ सबैको व्यवस्था जुन किसिमले मिलाउनु पर्ने थियो त्यो चाहिँ सायद अब यो जुनीमा असम्भव छ।
पैसा कति कमाउनु भयो?
अब पैसो भन्ने चिज चाहिँ
कमाइएन?
एकपटक आएको थियो पत्रिकामा, फर्स्ट पेजमा तिमी आफैले लेखिदिए ब्ल्याङ्क चेकमा सिग्नेचर गरिदिन्छु, कति लिएर जान्छस् लैजा भनेको थियो। चाइनामा वाणिज्य दूत भएर जा नि त भनेर पनि आएको थियो।
ए, चाइनामा वाणिज्य दूत भएर?
जाऊ भनेर पनि अफर आएको थियो।
ए।
मलाई पैसा भनेपछि मलाई हात गोडै गल्छ, मैले कामै हुँदैन। अहिले पनि म काम गरेको ठाउँमा मलाई पहिला पैसा दिन्छु भनेर पैसाको आश नदेखाउनुहोस् है। तपाईँले यदि पैसा दिएर चाहिँ तिम्रो काम तिमीलाई काम गराउँछु भन्ने किसिमले सोच्नु भयो भने मबाट काम हुँदैन।
भनेपछि जति दियो त्यति लिनुहुन्छ।
दिए नै ठिक छ, नदिए नै मलाई मतलब छैन भन्ने भएर म हिँड्दा हिँड्दा काम गर्दा मरोस्, मलाई मतलब छैन, मैले पैसा दिनुपर्छ भन्ने छैन।
ए।
दिने त्यही दिनुहोस्, नदिए नदिनुहोस्, यस्तो भएर हो। त्यस कारण मलाई पैसादेखि चाहिँ मलाई मनै पर्दैन। पैसा भन्ने चिज त्यो बेकार यस्तो। जस्तै महिला मान्छेहरू पोते भन्ने हुन्छ नि, सिन्दुर भन्ने हुन्छ नि, अनि कपडामा त्यो प्लास्टिकका चाहिँ टुक्रा टल्किने लाएर मक्क पर्छ नि। पैसाको लागि संसार त्यस्तो।
अनि जिउनु त पऱ्यो होला नि त, कसरी जिउनु त नि?
जिउनु नै मान्छेको लागि दुर्भाग्य जस्तो लाग्छ मलाई। जिउनुपर्छ भन्ने कुरा नै मान्छेले बुझ्नु हुँदैन त्यो जस्तो लाग्छ। जिउनुपर्छ भन्ने कुरा थाहा नपाए भए मृत्युको पनि तनावै हुँदैन।
खानु त पऱ्यो होला नि त फेरि बाँच्नेसम्म। त्यो त वस्तु विनिमय अथवा सट्टापट्टा नगरेसम्म।
त्यो त वस्तुभावले पनि गर्छ नि त, वस्तुभावले पनि गर्छ, जीवजन्तुले पनि खान्छन्, जीवन जिउँछन्, त्यो होइन जीवन।
तर मानिस त त्यो परिस्थितिमा छैन नि त अहिले। तपाईँले जुन कुरा गरिरहनु भएको छ,
त्यही त हो। त्यो यही भएर अनि यो संसारको यी मनुष्यहरू यति भ्रष्ट भए यसलाई अब उपचार लाउन नसक्ने भयो भनेको कुरा त्यो हो। म भन्छु बाँच्नको लागि, जिउनको लागि कसैले काम गर्न नपरोस्। ज्ञान आर्जनको लागि रियल दोर्जे देन्पालाई चिन्न पर्थ्यो, त्यतिखेर उसले खाना र बाँच्नको कुरा हुँदैन। तर हामी अर्को धारमा ढल्किसक्यौँ, त्यसकारण भ्रष्ट भयौँ। त्यसकारण यसमा चाहिँ अब रोग व्याधिदेखि अनेकौँ समस्याहरू मान्छेले भोग्छन्। यी मान्छेको जगजगीको कारण पृथ्वी पनि समाप्त हुने भयो। यी मान्छे त सकिने भयो, पृथ्वीले पनि सिद्ध्याउँछन् यिनीहरूले। पृथ्वीको लागि दुर्भाग्य नै भइसक्यो एउटा मान्छे भन्ने प्राणी।
जीवन के हो, के रहेछ त तपाईँले बुझ्दाखेरि मान्छेको जीवन?
जीवन त भ्रमै भ्रम हो। जन्म मृत्यु अघि सबै भने नि तपाईँ र म भन्ने नै भ्रम भयो, जीवन पनि भ्रम नै। म बाँचिरहेको छु भन्छु त म कसरी मरिरहेको छु थाहै छैन। जस्तै यो बोतल जसरी चाहिँ पुरानो भएर सकिन्छ नि कुनै दिन त, मेरो शरीर पनि थोत्रिँदैछ नि त। माइक्रो सेकेन्ड्समा पनि मेरो त्यो ती पलहरूमा, ती सेकेन्ड सेकेन्ड सेकेन्ड्समा पनि म त परिवर्तन भएर थोत्रिँदै थोत्रिँदै गइरहेको छु नि। तर मान्छे चाहिँ बाँचिरहेको छु भनेर भ्रम पालिरहेको छ।
मृत्यु के हो?
मृत्यु अवसर हो।
जीवन, जन्म।
जन्म चाहिँ अब मानव जन्म भनौँ, अरू मानव जन्म चाहिँ दुःख भोग्नको लागि चाहिँ असनको के अरे शिवपुरीको जङ्गलको स्याल जब काल आउँछ असनमा छिर्न आउँछ भने जस्तो।
तपाईँको शरीरको मनपर्ने पार्ट केही छ?
जति मन परेको भने पनि यो अन्तिम थोत्रेर समाप्त हुने चिज हो।
के कुरा मनपर्छ?
त्यसमा मन परायो भने म बिग्रिन्छु भन्ने हो, सकिन्छु, बर्बाद हुन्छु।
तपाईँले यो के भन्छ एकदमै माया गरेको कुरा, बुवा आमा श्रीमती त्यस्तो छ स्मरण? कसलाई माया गर्नुहुन्छ?
अहिले म यति निष्ठुरी भएको छु, मेरोबाट अब माया भन्ने चिज पनि 30-40% मात्रै छ कि मसँग, नत्र भने छैन जस्तो लाग्छ। तर मलाई बाटोमा कुदिरहेको बेलामा, आफू जस्तै स्कुटरमै कुदिरहेको बेलामा एउटा छेपारो आयो भने पनि त्यो आत्तिएको देख्दा मलाई चाहिँ माया लाग्छ। त्यतिखेर चाहिँ कठै बिचरा भन्ने लाग्छ, बिचरा म गएको देख्दा तर्सिन्छ नि, त्यसमा चाहिँ माया लाग्छ। तर मनुष्य भन्नेहरू जति छन् यिनीहरू यस्तो अवसर प्राप्त गर्दा गर्दा पनि सुँगुर जस्तो त्यो फोहोरमा गएर डुबिरहेको देख्दाखेरि यिनीहरू देखेर यति नराम्रो घृणा लाग्छ, घिन लाग्छ। त्यही भएर म मान्छेको खोजीमा छु, तर मान्छे यो संसारमा नपाउने भइसकेछ। त्यसकारण अब मैले खोज्नु नै बेकार छ जस्तो लाग्छ। हर मान्छेमा भ्रष्टता नै बढी देख्छु। अब बुद्ध नै यहाँ आएछन् भने पनि कम्तीमा तेरो एउटा कपाल भए पनि देऊ न यार, म बिक्री गरेर खान सक्छु भन्छन् होला मान्छेले। क्या यो चाहिँ सबै हुनु चाहिँ राजनीति र यो आधुनिकताको कुरा जुन आयो, यी दुईवटा चिजले बर्बाद पार्यो। राजनीति भन्ने चिज यदि नआएको भए यो संसारलाई परिवर्तनको लागि धेरै सहज थियो, सही बाटोमा हिँडाउन सकिन्थ्यो जस्तो लाग्छ। तर राजनीतिले के गर्यो भने मान्छे मार्नु पनि सही हो भन्ने किसिमले गलत व्याख्या गरेर संसारमा कैयौँ मान्छे मारिए। ती मारिएका मान्छेका कैयौँ आत्मा भन्लान्, कतिले कतिले सोल भन्लान्, कतिले नाम्से भन्लान्, चित्त भन्लान्, भड्केर बसेका छन् नि तिनीहरू। र तिनीहरूले चाहिँ आफू बाँच्नको लागि मारिएका प्राणीहरूको ती चित्तहरू, प्राण आत्माहरू या सोलहरूले पनि यदि पिरेर बस्ने हो भने यो संसारको मनुष्यको उँभो लाग्ने अवस्था छैन। र त्यही दुर्गति, त्यही नियति चाहिँ सायद यो संसारले भोगिरहेको छ जस्तो लाग्छ।
कविता कतिवटा लेखिसक्नुभयो? कविता गीत लेख्नुहुन्छ?
कविता त मेरो थोरै छ, म धेरै जस्तो गजल लेख्छु।
गजल लेख्नुहुन्छ? ल एउटा गजल सुनाउनु न तपाईँलाई मन परेको।
त्यो मेरो दिमागमा कुनै पनि बस्दैन, अहिले ठ्याक्कै यादै आएन।
कविता?
कविता त झनै याद हुँदैन। तामाङमा चाहिँ बरु एउटा याद छ।
ल तामाङकै भनिदिनु नि त।
तामाङमा एउटा सङ्गे से सुबा कङा ज्याङ लुहिरी बाबा लङा ज्याङ, सङ्गे से सुबा कङा ज्याङ लुहिरी बाबा लङा ज्याङ, रेगजेन दङदा तेन बासिम बिबरु कोला जङा ज्याङ। यो भनेको चाहिँ बुद्धको वचन ठुलो रहेछ। हाम्रो चाहिँ रुई भन्छौँ, थर भनेर भनिन्छ, थर र रुई अघि फरक छ। त्यो रुईमा चाहिँ प्रोटेक्टर गड छ। हाम्रो मासीमा, रगतमा, डिएनएहरूमा फुटाइ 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 हेऱ्यो भने मिसन रुई फोला भन्ने छ कि मेरो। त्यहाँ चाहिँ हाम्रो देवता सुरक्षाको लागि प्रोटेक्टर गड, हामी तामाङले फोला भन्छौँ, कुल देवता भन्छन् कतिले, कतिले घरको देवता भन्छन्। त्यो चाहिँ स्थापित गरेको मूर्ति होइन, हाम्रो शरीरको त्यो डिएनएहरू के के भन्छ नि, त्यस्तोहरूले फुटाइ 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 हेऱ्यो भने कुनै ठाउँमा छ। मान्छेहरूले छोरोले ठुलो भन्छ, छोरीले सानो भन्छ। किन भन्दाखेरि चाहिँ वंश वृक्षको कहानी छ नि, वंशमा चाहिँ छोरो मान्छेको चाहिँ वंशको कुरा आउँदो रहेछ, उसले चाहिँ पूर्वजहरूले मान्दो रहेछ। छोरी मान्छे बिहा गरेर अर्का घरमा गइसकेपछि त्यो मान्ने अवस्था नहुँदो रहेछ। त्यही आधारमा चाहिँ छोरा र छोरीमाथि विभेद भइरहेछ, फरक भनेर भनेको चाहिँ त्यो रहेछ भनेको चाहिँ अहिलेको अघिको गजलको टुक्रोमा भनेको चाहिँ त्यो।
तपाईँलाई कतै मनपर्ने ठाउँ जानु छ, मन लागेको छ, त्यस्तो काहीँ छ?
मेरो मन परेको ठाउँ त अघि भने जस्तै दोर्जे तेन्पाको बस्ने ठाउँ छ, एउटा सेतो काँच जस्तो स्फटिक, त्यहाँ कुनै पनि कलर छैन। त्यहाँ म एक्लै हुन्छु, अरू कोही पनि हुँदैन। अर्थात् दोर्जे तेन्पा मात्र हुन्छ, अरू कोही हुँदैन। यो संसारबाट धेरै, यो पृथ्वीबाट धेरै टाढा छ। मेरो जानुपर्ने मलाई लागेको मेरो जीवनमा कुनै समय सपनामा देखेपछि अहिलेसम्म मैले त्यही छ, मेरो जानुपर्ने ठाउँ त्यो हो। अघि भने म बिरामी परेर जाने, अर्थात् काम गर्दा गर्दै अब छोडिदिएँ भनेर कहाँ जाने भन्दा जाने चाहिँ त्यही हो। त्यो घर चाहिँ व्यवहारिक भएको देखेर म यता आएँ, त्यहाँ अब म जान्छु भन्ने हो।
तपाईँको मृत्यु भइसकेपछि तपाईँको शरीरलाई अथवा लासलाई भन्छ नि, के गरोस् भन्ने जस्तो लाग्छ? गाडोस्, पोलोस्?
अहिलेसम्म मैले उपाय खोजिरहेको छु, मैले भेटाइरहेको छुइनँ। मेरो साँच्चैको रियल इच्छा चाहिँ जुन दिन मेरो प्राण, जुन क्षण मेरो प्राण जान्छ
शरीरबाट
त्यस पश्चात मेरो लास कसैले देख्नु नपरोस्,
ए, त्यस्तो पो इच्छा?
कसैले नदेखुन्।
तर त्यो सम्भव नहोला नि त फेरि।
त्यही भएर अनि त्यो ठाउँ खोज्नु छ भन्ने हो। तर म यो जीवनमा सम्भव हुन्छ, सफल हुन्छु हुन्न थाहा छैन, तर मेरो एउटा चाहना, एकदमै उत्कट चाहना त्यो हुने हो।
ए, उत्कट चाहना त्यो छ, जीवनकै त्यो ठुलो चाहना पो रहेछ तपाईँको त त्यो, होइन?
त्यस्तो पनि होइन, यो जीवनदेखि नै मलाई यो मृत्यु र जन्मसँग मलाई कुनै पनि हुने छैन। म मृत्युदेखि डराएको किन भन्दाखेरि मात्र दुख्छ भनेर दुखाइको लागि डराएको, मृत्युदेखि होइन।
अहिले तपाईँ अहिले ल एकछिन एक घन्टापछि मृत्यु होस् भन्दाखेरि तपाईँ तयारी हो अहिले?
पहिले चाहिँ थियो, अहिले पनि त्यसको लागि चाहिँ मैले केही दिन तयारी गर्ने बित्तिकै मलाई हुन्छ, फ्रेस हुनु पऱ्यो। मैले आफूले सोचेको, आफूले भने जस्तो ठाउँमा भन्नु पाउनु।
भनेपछि मृत्युको लागि तपाईँ तयारी हुनुहुन्छ। त्यस्तो मैले यो संसारमा गर्नुपर्ने बाँकी रहेको, घुम्नुपर्ने, खानुपर्ने, भेट्नुपर्ने त्यस्तो केही छैन।
संसारै परिवर्तन गर्नु छ, तर के भयो भने अघि भने जस्तै यति भ्रष्ट भयो कि यिनीहरूले अब उपाय नै लागेन, सम्भवै देखिन। यिनीहरूले गर्दाखेरि अब पृथ्वी त जलेर ध्वस्त हुन्छ भन्नेमा चाहिँ वैज्ञानिकहरूले पनि भनेको रहेछन्। अब साँच्चै मलाई त्यस्तो लाग्छ।
अब यो जीवन भइरहँदाखेरि तपाईँलाई केही कुरा गर्नु बाँकी छ?
मलाई चाहिँ दूरदर्शनपछि चिनाउनु छ। चिनाउनुभन्दा अगाडि फेरि पनि आफू मानव स्वरूपमा आएको हुनाले मैले चाहिँ सबै चिज अहिले मेरो यो दिमागले भ्याउँदैन, मानवको शरीरले, दिमागले, तैपनि जति सकिन्छ त्यो बुझ्नु छ र अरूले बुझाउनु छ र सबैको उद्धार गर्नु छ भन्ने हो। तर त्यो चिज अब धेरै ओझेल परेर मबाट पर पर गइरहेको जस्तो लाग्छ, अब असम्भव प्राय भइसक्यो। र मेरो आफ्नै यो उमेरगत हिसाबले पनि जति मैले यसअघि गरिसक्नुपर्ने थियो ती चिजहरू अब सबै मेरो पेन्डिङ भइसकेपछि चाहिँ मेरो अरू उपाय पनि छैन। त्यसकारण यी मान्छेहरूको उद्धार गर्न गाह्रो छ। यद्यपि यो संसारमा हाम्रो तामाङको चोहो, ओरिजिनल चोहो, प्रदूषण रहित चोहोलाई स्थापित गर्न सकेँ भने यो संसारको भ्रष्ट मान्छेहरूको मानसिकताबाट राजनीति नै विकल्पविहीन भनेर भनिएको त्यो भाष्य निकालेर फालिदिन सक्छु। त्यो गरेँ भने म सफल हुन्छु। त्यसपछिको संसारले अर्कै बाटो लिनेछ, मान्छे मान्छे हुनेछ। अनि मान्छे मान्छे मात्रै होइन, उसले चाहिँ महापरिनिर्वाण लिन सक्ने बाटो समात्न सक्छ, त्यहाँबाट अगाडि बढ्न सक्छ भन्ने हो। र म कति भ्रममा रहेछु भन्ने कुरा त्यतिखेर थाहा पाउनेछन् भन्ने हो। तर त्यो 50% पनि आश छैन। अब
अहिलेसम्म कतिवटा पुस्तक लेखिसक्नुभयो तपाईँले?
मेरो पुस्तक एकदम थोरै छ। मेनिङ भन्ने तामाङको चाड हो एउटा, त्यो बारेमा लेखेँ भने पछि दावा फिन्चोको जीवनी लेखेँ, अनि अहिले एउटा लेख्दैछु, आउनेवाला यति नै हो। बाँकी सामान्य सम्पादन गरेकोहरू चाहिँ दुई चारवटा छन्, पत्रिकाहरू दुई चारवटा छन्, किताबहरू पनि दुई चारवटा किताबहरू सम्पादन गरेको छु।
ए, किताब सम्पादन गर्दाखेरि त्यस्तो पैसा सैसा कति दिन्छ तपाईँलाई?
कोही कोहीले त फ्रीमा पनि गरायो होलान्, कति साथीहरूले केही दिएका छन्। म धेरै दिन खोजेँ भने नि म लिन्न, फेरि
ए,
आफूलाई धेरै लाग्छ, यो मैले काम गरेको कामभन्दा बढी आयो भन्ने लाग्यो भने मलाई लिन गाह्रो लाग्छ। त्यही कारण एक किसिमको जोगी जस्तै साथीहरू अब मोज मस्ती गर्ने, रमाइलोसँग टक्क टक्क गरेर हिँड्ने खाने त्यस्तो साह्रो हुन्छ भने मलाई त्यसमा मनै लाग्दैन। मेरो ड्रेस पनि यो हिजो अस्तिबाट गर्मी भयो भनेर खोज्दा खोज्दा पुरानो एउटा लुगा भेटाएँ, यो लुगा च्यातिँदा पनि मेरो मन नच्यातिए भयो भन्ने हो।
अन्तमा केही भन्नु छ
मान्छे हौ भने मान्छे भएर बाँच, त्यो पशु भएर नबाँच। पशुत्वबाट जागृत भएर मनुष्य भएर मुक्ति प्राप्त गरेर जाऊ, नत्र भने यो संसारमा अरूले दुःखमा फसाउने काम नगर भन्छु।
सबैलाई भन्ने त्यही?
सबैले भन्ने त्यो। र राजनीति मानव हृदयमा बिझाएको, यो राजनीति भने पोलिटिक्स मानव हृदयमा बिझाएको काँडा हो। यसले निकालेर फालेर राजनीतिविहीन समाजको कल्पना गर, बल्ल मनुष्य हुन सक्ने सम्भावना खुल्छ। नत्र राजनीतिले त घर परिवारमै पार्टीगत रूपमा अलग पारिदिन्छ। त्यति मात्र होइन, तिमी आफैलाई पनि कहिले यो पार्टी कहिले ऊ पार्टी बनाएर खेलाइराख्छ, मान्छे हुन दिँदैन।
यो समयमा तपाईँलाई मैले जतिवटा क्वेसन सोधेँ, मैले त्यस्तो सोध्नु छुटाएको, तपाईँले भन्नु छुटाएको त्यस्तो केही छ?
मलाई त्यस्तो लाग्दैन।
लगभग सबै आयो?
आयो होला, नआएको भए पनि त्यो नआउँदा पनि फरक नपर्ने कुरा हो। आउँदा पनि केही हुँदैन, नआउँदा पनि केही हुँदैन। नआउँदा पनि राम्रै हुन्छ, आउँदा पनि राम्रै हुन्छ, यस्तै यस्तै हुन्छ। त्यसकारण जति भ्याइन्छ, जति हुन्छ त्यति बोलिने हो, त्यति गरिने हो। त्योभन्दा बाँकी चाहिँ भएन भनेर या आउनुपर्ने थियो आएन भन्ने किसिमले सोच्न हुँदैन जस्तो लाग्छ। यो बेकार कुरा हो, दुःख पाउने कुरा हो, दुःख बिझाउने कुरा हो, मनमा खिन्न लिने कुरा हो, खिन्नता बढाउने कुरा हो। त्यो जे केही पर बस्थ्यो बरु आनन्दै, जे भयो भयो। मानव स्वरूपमा आयौँ, हाम्रो दिमागको एउटा लिमिटेसन छ, त्योभन्दा बढी हामीले सक्ने सम्भवै छैन नि। कुकुर भएर जन्मिएको भए झन् अर्कै हुन्थ्यो, होइन? त्यस्तै हो।
हुन्छ, तपाईँसँग कुराकानी गर्दाखेरि खुसी लाग्यो। तपाईँको आफ्नो जीवनको कतिवटा कुराहरू भन्नुभयो, हाम्रो दर्शक श्रोता बिचमा हामीले सेयरिङ गर्ने मौका पायौँ। तपाईँलाई धेरै धन्यवाद।
यहाँहरूले पनि सुनिदिनु भयो। अब यो कुराहरू, मेरो कुराहरू कति जायज नाजायज जे जे लागे पनि जायज लाग्यो भने सोचेर हेर्नुहोस्, नाजायज लागेको भए एउटा कानबाट सुन्नुभयो, अर्को कानबाट उडाएर पठाइदिनुहोस्। नमस्कार हुन्छ।